नमस्ते and welcome to the Power Circle. I am your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक सच लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। राजनीति गर्दै गर्दा उहाँले काट्नु परेका चुनौतीहरू, पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त? आज हामी एमाले भित्रका कुरा, बलियो पक्षदेखि लिएर कमजोरी, गल्ती र विवादसम्म खुल्ला रूपमा सुन्नेछौँ। राजनीति, शक्ति र भित्री निर्णय प्रक्रियाबाट सिधै प्रभावित हुने व्यक्तिको वास्तविक आवाज आज यहाँबाट बाहिर आउनेछ। Today we will have a deep conversation with him, covering him political journey, current social activism र भविष्यका योजनाहरू। आजका अतिथि हामीसँग हुनुहुन्छ, चिर परिचित नाम हो नेकपा एमाले पार्टीका सचिव महेश बस्नेत। उहाँसँग हामी आज राजनीति, शक्ति र रणनीतिक निर्णयका सवालमा सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते, Thank you, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
ठिक छु, राम्रो छ।
ठिकठाक छ, अहिलेको अवस्थामा त राम्रै छ। महाधिवेशनपछि कतिको व्यस्तता बढ्यो तपाईँको? अझ भनौँ कुटी निर्माण कार्यलाई कहाँसम्म पुर्याइदिनु भयो?
कुटी निर्माण कार्य चाहिँ हाम्रो प्रमुख काम होइन, त्यो साइड काम हो। मुख्य काम त हाम्रो राजनीतिक काम नै हो।
हो,
अब महाधिवेशन पछाडि दुई तिनवटा कुरा चाहिँ हामी सँगसँगै जानुपर्ने भएको हुनाले व्यस्तता बढेकै छ र अझ तीव्र गतिमा बढ्नेवाला छ। किनभने मुलुकको जुन सङ्क्रमणकालीन अवस्थालाई रेगुलर ठाउँमा ल्याउनु पर्ने एउटा दायित्व हाम्रो सामु छ।
पार गरेर
त्यसका सामु अदालत पुनर्स्थापना हुने स्थिति बन्यो भने, संसद पुनर्स्थापना हुने स्थिति अदालतबाट बन्यो भने एउटा कोर्समा जान्छ पोलिटिक्स, होइन?
अझै सजिलो हुने भयो।
बनेन भने एउटा निर्वाचनको जबरजस्त वातावरणतर्फ पोलिटिक्स जान्छ। र हामी महाधिवेशनको चाहिँ एउटा भर्खरै सम्पन्न गरेको ताजा अवस्थामा पार्टीका जिम्मेवारी बाँडफाँडदेखि लिएर महाधिवेशनका म्यान्डिडेटहरूलाई अगाडि बढाउनु पर्ने दायित्व पनि हाम्रो छ, होइन? त्यसो भएको हुनाले हामी व्यस्ततामै छौँ।
ठुलो जिम्मेवारी छ। अझ भनौँ नेकपा एमालेलाई त जिम्मेवारी छँदैछ, त्योभन्दा बढी महेश बस्नेतलाई छ,
अब स्वाभाविकै ढङ्गले एउटा मेरा नेचरका हिसाबले पनि ममा बढी जिम्मेवारी आउँछ, किनभने चुप्पो लागेर नबस्ने, साथीहरूसँग रेगुलर इन्ट्रेक्सनमा बस्ने, उहाँहरूलाई सरसहयोग गर्ने, पार्टीका नेता कार्यकर्ता अथवा साथीभाइहरू समर्थक शुभचिन्तकका दुःख सुख अप्ठ्याराहरूमा साथ दिने मेरो स्वभाव छ। त्यसो भएको हुनाले पनि मलाई एक्स्ट्रा मेरो सक्रियता अथवा जिम्मेवारी रहने नै भयो।
जिम्मेवारी बढेको छ,
त्यसको अलावा यसपालि मलाई अब देशभरिबाट आएका प्रतिनिधि साथीहरूले हिजो पोलिट ब्युरो सदस्यको हैसियतबाट मलाई सचिवको भूमिकामा दिनुभएको छ। हिजो पार्टीको निर्णय, नीति र निर्णयमा बढी सहयोगीको भूमिका, कम चाहिँ म सहभागीको भूमिका हुन्थ्यो भने अहिले चाहिँ बढी सहभागिताको भूमिका, कम चाहिँ सहयोगको भूमिकामा रहन्छु।
सहयोगको भूमिकामा रहनुहुन्छ
त्यसो हुँदाखेरि पार्टीको नीति निर्माणदेखि लिएर नेतृत्व व्यवस्थापनदेखि लिएर समसामयिक सम्पूर्ण गतिविधिमा चाहिँ आफूलाई सक्रियताका साथ र प्रभावकारिताका साथ लैजानु पर्ने दायित्व थपिएको छ, त्यो थपिएको छ।
भएको कारणले गर्दा व्यस्त बढेको छ, व्यस्तता बढेको छ।
त्यसो हुँदाखेरि स्वाभाविकै मेरो व्यस्तता चाहिँ बढेको छ। अब अर्को कुरा तपाईँले जुन कुटी भन्नुभयो, विशेष गरेर हाम्रो पार्टी अध्यक्षज्यूको आवासको व्यवस्थापनदेखि लिएर स्थायी रूपमा उहाँलाई चाहिँ एउटा घरै बनाउन, बसोबास समेत गर्ने भन्ने एउटा चाहिँ नि जुन अभियान हामीले चलाएका छौँ भक्तपुरवासी र गुन्डुवासीको तर्फबाट, त्यो कारणले पनि मेरो व्यस्तता बढी नै हुन्छ, बढी नै हुन्छ।
बसोबासको व्यवस्था त गरिदिनु पर्नेछ, बढी नै रहेको छ। जसो राजनीति गर्दै गर्दा तपाईँ विद्यार्थी जीवनदेखि ढुङ्गा मुढा गर्दै आउनुभयो, उतार चढाव धेरै नै आए, कुन गल्ती गर्नुभयो आजका दिनमा तपाईँलाई त्यो गल्तीले पीडा दिन्छ, सम्झिनुहुन्छ?
राजनीतिमा हामी ढुङ्गामुढा गर्दै आएका छौँ होइनौँ, होइन? अब हामी चाहिँ राजनीतिलाई विशेष गरेर राजकीय र शासकीय तहमा निश्चित वर्ग, समुदाय र निश्चित जात र धर्मको प्रतिनिधित्व भइरहेको अवस्थामा आधारभूत वर्ग र गरिब वर्गहरूले चाहिँ राजनीतिमा हस्तक्षेप बढाउनुपर्छ, उनीहरूको प्रतिनिधित्व हुनुपर्छ। उनीहरूको प्रतिनिधित्व नभइकन जस्तो हामीले अनिम सङ्घ बनाएर महिलाहरूको हकहितको कुरा मात्रै गरेनौँ कि महिलाहरूलाई विद्या भण्डारीलाई राष्ट्रपति बनाउने तहसम्मको भूमिका खेल्यौँ र त्यो निर्णायक तहमा महिलाहरू नजाँदासम्म महिलाको अधिकार सुनिश्चित हुन्थेन। आज प्रदेश सभा र प्रतिनिधि सभामा एक तिहाई महिलाहरूलाई सुनिश्चित गर्ने अधिकार कुराको हामीले ग्यारेन्टी गऱ्यौँ र हो समावेशिताको कुरा गर्दा मुस्लिम महिलाहरू आज जाने भए, दलित महिलाहरू जाने भए संसदमा, र प्रत्येक स्थानीय तहमा मेयर उपमेयर मध्ये एकजना र वडामा दलित महिला र खुल्ला महिला एकजना दुईजना महिला जाने भए, स्थानीय तहमा 33% र 40% महिलाहरू त्यहाँ जाने भए।
त्यो पनि गरिब विपन्नबाट पनि ठाउँ दिनुभयो, विपन्न वर्गका समेटिएको छ,
त्यो चाहिँ हाम्रो आन्दोलनको उपलब्धि हो। यद्यपि त्यो उपलब्धिमा रिमा विश्वकर्माजीहरू पनि घुस्नु भएकै छ, चन्द्र ढकालजीका छोराहरू पनि रविजीहरूको आडमा घुस्नु भएकै छ।
रामवरण यादवका छोराहरूलाई पनि स्थान मिलेकै छ, यसरी बुझौँ न।
हो, त्यो मिलेकै छ। त्यो एउटा केही केही त्यसका चाहिँ नि के भन्छ बाई प्रडक्ट, उपलब्धिभित्रका केही बाई प्रडक्टहरू हुने यिनीहरू चाहिँ होइन, त्यही भएर त्यसलाई धेरै उ नगरौँ।
उपलब्धिहरू पनि हुन् नि त।
र म चाहिँ युवा अथवा विद्यार्थी कालमा रहँदाखेरि नै कम्युनिस्ट पार्टी विशेष गरेर नेकपा एमाले चाहिँ यो वर्ग र समुदायको हितमा काम गर्छ भनेर म चाहिँ मेरो एउटा राजनीतिक अनुभव यस्तो गजबको छ कि म चाहिँ अनेरा सबैको पनि प्रारम्भिक कमिटीदेखि जिल्ला कमिटीसम्म पुगेँ। युवा सङ्घको पनि म जिल्ला कमिटीबाट प्रवेश गरेँ, अखिलको जिल्ला कमिटी छोडेर। युवा सङ्घको म जिल्ला कमिटी हुँदै केन्द्रीय अध्यक्ष दुई कार्यकाल भएँ र म पार्टीको चाहिँ वडा कमिटीको सदस्यदेखि लिएर वडा कमिटी, गाउँ कमिटी, इलाका कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी होइन, त्यतिखेरको अञ्चल कमिटी होइन, हुँदा हुँदै म अहिले केन्द्रीय कमिटीको सचिवसम्म भएँ, केन्द्रीय सदस्य हुँदै।
तपाईँलाई जग समेत थाहा छ क्या?
भनेपछि पार्टीभित्रका हरेक सङ्गठनात्मक क्षेत्रको मेरो अनुभव रह्यो, युवा सङ्घभित्रका हरेक क्षेत्र सङ्गठनात्मक क्षेत्रको मेरो अनुभव रहेर एकचोटि सांसद भएँ, एकचोटि मन्त्री भएँ र एकचोटि म स्थानीय तहको गाविसको अध्यक्ष भएँ 54 सालमा। भनेपछि मलाई स्थानीय तहको पनि अनुभव रह्यो, नीति निर्माणको सांसद भएको अनुभव पनि रह्यो, मन्त्री भएको पनि अनुभव रह्यो र सङ्घर्षको पनि धेरै अनुभव रह्यो।
अझै त्यो पनि सबैभन्दा सानो उमेरमा कान्छो
तपाईँले जहाँसम्म ढुङ्गा मुढाको कुरा गर्नुभयो, जस्तो पञ्चायतकालको पछिल्लो चरणमा हामी पोलिटिक्सको सचेतनामा जाग्यौँ। त्यस पछाडि हरेक आन्दोलनमा जस्तो त्यतिखेरको गिरिजाबाबुको अलिकति अधिनायकवादी शैलीको विरुद्ध पनि हामी सडकमा गयौँ। त्यस पछाडि माओवादीको जनयुद्ध ताका हामी त धन्नै धन्नै भागेर लुकेर एउटा हिँड्ने अवस्था पनि भयो। पछि 64 पछाडि उहाँ शान्ति प्रक्रियामा आए पछाडि पनि त्यो ज्यादतीको सीमा नआएपछि युथ फोर्स बनाएर जनतामा एउटा जागरणको अभियान, जनताको आवाज पिनहरूको आवाज उठाउने अभियानमा पनि लाग्यो।
सिङ्गो पार्टी बचाउन मुस्किलै थियो।
त्यस पछाडि ज्ञानेन्द्र शाहीले शासन लिए। ज्ञानेन्द्र शाहले शासन लिँदाखेरि पनि माघ 19 गते शासन लिए, मलाई त माघ 29 गते उहाँले समाउनु भयो। त्यतिखेर पनि म टार्गेटमै थिएँ र त्यतिखेर 47 दिनसम्म हामी कठोर चाहिँ उहाँहरूको चाहिँ जेल जीवनमा बसिएँ म होइन। पछि बन्दी प्रत्यक्षीकरणबाट छुटेँ। त्यतिखेर पनि हामी सङ्घर्षमै गयौँ र पछिल्लो बेलामा जेनजी मुभमेन्ट पछाडि पनि समाजमा जुन खालको एउटा आतङ्क, प्रहरीको चाहिँ हत्या लुटेको, कैदी भगाइएको होइन, प्रहरीहरू हत्या गरिएको, कुटिएको र उनीहरूको मनोबल कमजोर भएको बेलामा यतिखेर पनि एउटा चाहिँ जुझार र प्रतिरोधी भावनाका साथ हामीले फेरि जनतालाई एकीकृत गऱ्यौँ, सङ्गठनलाई बलियो बनाएर अगाडि आयौँ। त्यसो हुनाले हामीले ढुङ्गा मुढा हान्यौँ भन्दा पनि हामीले चाहिँ जनताको हक हितलाई सुरक्षित गर्न, राष्ट्रियतालाई बलियो बनाउन र विकास र समृद्धिका अवरोधका बाटाहरू अगाडि बढाउन र पछाडि परेका वर्ग र समुदायलाई सामाजिक न्याय र राज्यको मूल प्रवाहमा ल्याउने कुरामा चाहिँ हामीले सङ्घर्षको एकदम सशक्त भूमिका निर्वाह गऱ्यौँ। त्यसो भएको हुनाले विगतमा एकदम गम्भीर गल्ती गऱ्यौँ कि भन्ने कुराको पछुताइ चाहिँ त्यस्तो चाहिँ मैले महसुस गरेको छैन, त्यस्तो कुरा चाहिँ अहिलेसम्म महसुस गरेको छैन।
छैन, आजका दिनमा छैन, नकारात्मक पक्ष छैन, सकारात्मक पक्ष धेरै आयो हामीसँग। तपाईँले गरेको राजनीति छ जुन त्यो बच्चा अवस्थादेखि नै सबैभन्दा कान्छो तपाईँ कर्मचारी भएर पनि काम गर्नुभयो, पार्टी जनप्रतिनिधि भएर काम गर्नुभयो, यति दुःख कष्ट गर्नुभएको छ, तपाईँलाई पनि थाहा छ, अहिले जनताले पनि देखेको छ, पार्टीले त नदेख्ने कुरै भएन।
जनप्रतिनिधि।
जस्तो तपाईँले गरेको राजनीतिबाट अब देश र जनताले के अपेक्षा राख्ने त?
अब हामी जतिखेर राजनीतिमा आबद्ध थियौँ, बजेट निर्माणको पारदर्शिता भन्ने बिल्कुल थिएन। स्थानीय तहमा कुनै हालतमा बजेट थिएन। मनमोहन अधिकारीले 51 सालमा एमालेको आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम उहाँ सरकारमा आएपछि 3 लाख रुपियाँ दिन थाल्नुभयो र आज त्यो यति ठुलो उपलब्धिमा परिणत भयो कि एउटा संजोग के पनि पऱ्यो भने केपी ओलीज्यू प्रधानमन्त्री भएको बेलामा प्रत्येक पालिकाहरूलाई, अहिले गाउँपालिका नगरपालिका 753 जुन बनाएका छौँ, कमसेकम 1 अर्ब बजेट चाहिँ नि दुर्गम क्षेत्रका पालिकाहरूले पनि पाएका छन्। कमसेकम एउटा वडाले हिजो 3 लाख एउटा गाविस बराबरको अहिले एउटा वडा छ, हिजो 3 लाख दिँदाखेरि खुसियाली मनाउने हाम्रो जनतामा चाहिँ अहिले कमसेकम 2 करोड 3 करोड पुग्ने एउटा स्थिति बनेको छ। भनेपछि बजेटमा एउटा पारदर्शिता भएको छ, बजेट स्थानीय तहमा पुगेको छ र महिलाका हकहितका आधारित, पछाडि परेको वर्ग समुदायका हकहितका आधारित, युवा आधारित त्यो लक्षित बजेटहरू पनि अहिले विनियोजन भएको छ। र विकास चाहिँ निश्चित पहुँच भएका नेताहरूको घेरोमा मात्रै हुन्थ्यो भने जस्तो 395वटा अस्पताल केपी ओली प्रधानमन्त्री हुँदाखेरि सुरुवात गर्नुहुन्छ, प्रत्येक स्थानीय तहले अहिले चाहिँ सुविधा सम्पन्न अस्पताल पाएको छ, ताकि कोभिडको दौरानमा चाहिँ हामीले स्वाब टेस्ट गर्ने ठाउँ समेत नभएर सिङ्गापुरमा लिएर गएर पहिलोचोटि चाहिँ नि व्यक्तिको चाहिँ खकार परीक्षण गरिएको थियो।
गरिएको थियो,
आज चाहिँ ल्याबसहित अक्सिजन प्लान्टसहितको व्यवस्थित अस्पतालहरू चाहिँ लगभग सबै स्थानीय तहले पाउने अवस्थामा हामी पुगेका छौँ होइन। हिजो सडकका पूर्वाधारमा हामी धेरै पछाडि परेका थियौँ। आज अधिकांश अब पूर्व पश्चिम चाहिँ महेन्द्र राजमार्ग भन्थे पहिला, अहिले चाहिँ पूर्व पश्चिम राजमार्ग त्यसलाई एसियन लेभलको बनाउने कुरा केपी ओलीकै पालामा सुरुवात भयो। लामो समयदेखि अल्पत्र परेको हुलाकी राजमार्ग 64 वर्ष त्यो उहाँकै पालामा बन्न थाल्यो। मदन भण्डारी राजमार्ग भनेर भित्री मधेसका सडक त्यही बेलामा बन्यो। त्यस पछाडि मध्य पहाडी राजमार्ग त बनाउने मात्र होइन, हामीले चाहिँ बैतडीको झुलाघाटदेखि यता पाँचथरसम्म होइन चिवा भन्ज्याङसम्म चाहिँ एउटा मध्य पहाडी राजमार्गको एउटा विशाल यात्रा हाम्रो अध्यक्षज्यूले गर्नु पनि भयो। भनेपछि उत्तर दक्षिणका 21वटा नाकाहरू हामीले चाहिँ खोल्यौँ होइन। सहर केन्द्रित एउटा सघन सहरी विकास कार्यक्रम भन्ने एउटा कार्यक्रम ल्याएर काठमाडौँ उपत्यकाभित्र मात्र होइन, काठमाडौँमा मात्रै 4 अर्बका भित्री सडकहरू बने। यद्यपि अहिले रङ लाएर बत्ती हालेर बालन सिटी भनेर प्रचार गर्न भ्याएकै छैन होइन।
मैले तपाईँलाई एउटा प्रश्न यहाँ जोडिहालेँ। जस्तो बाटोघाटोका कुराहरू छन्, बालेन सिटी भनिन्छ केन्द्रमा, अन्य ठाउँमा अन्य बाटो या सहरले चिनिन्छ, तर बाटोका कुरा हुँदै गर्दा, सडकका कुरा हुँदै गर्दा तुइनका भिडियोहरू आउँछ क्या, सामाजिक सञ्जालमा देखिन्छ, जस्तो भारी बोकेर भारी पठाइरहेको हुन्छ, विद्यार्थी त्यही झुन्डिएर गइरहेको हुन्छ, त्यो सत्य हो?
हजुर, अब भिडियो त विकास चाहिँ नि केपी ओलीको पालामा एकदम चमत्कारिक विकास भएकै हो, यो कुरा कसैले पनि इन्कार गर्न सक्दैन। र रेल मार्गको डिपिआर जस्तो कुलमान घिसिङजीले अस्ति गएर चाहिँ नि यो पूर्व पश्चिम राजमार्ग रेल मार्ग राख्नुपर्छ भन्नु हो, ताकि 70 सालमा हामीले त्यो डिपिआर सुरु गरेर जग्गा अधिग्रहणको प्रक्रिया चाहिँ सुरु भइसकेको छ होइन। जनकपुर जयनगर रेल सुरु भइसकेको छ, हिजोदेखि लामो समयदेखि अवरुद्ध थियो, बन्द थियो। र अहिले जस्तो प्रत्येक जिल्लाको सदरमुकामबाट स्थानीय तहको सदरमुकाम पठाउनेलाई निर्वाचन क्षेत्र रणनीतिक सडक भनेर चाहिँ केपी शर्मा ओलीजीको पालामा प्रत्येक निर्वाचन क्षेत्रमा कमसेकम 40 करोडको बजेट चाहिँ त्यो दौरानमा विनियोजन भयो। र उहाँकै पालामा टुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल बनाउने अभियान चाहिँ हाम्रो डोलीडार भन्छ होइन, चलेको होइन, बजेट विनियोजन गरेर डोलीडार मार्फत हामीले चाहिँ अधिकांश पुलहरू बनायौँ।
चलेको हो, गरेको हो,
अब महाकाली नदी जहाँ भारतसँग सीमामा नदिएका जोडिएका ठाउँमा चाहिँ एक दुई ठाउँमा बाँकी छ भन्ने सुनेको छु मैले, छिटपुट कहीँ बाँकी होलान्, तर अलमोस्ट होइन।
त्यो के कुराले बाँकी रह्यो? कुनै समस्या थियो?
महाकाली चाहिँ पारी भारत भयो, वारी नेपाल भयो, दुई देश बिचको नदीमा पुल बनाउने कुरा हाम्रो अन्तर्देशीय कानुनदेखि लिएर के के कुराले एक दुई ठाउँमा रोकिएका छन् भन्ने प्रक्रियाका कारणले रोकिएका छन्।
हो हो, प्रक्रिया पुरा गर्नुपर्छ,
यद्यपि अब सरकार त्यतिखेर केपी ओलीको सरकार ढलाइयो, अविश्वास प्रस्ताव ल्याइयो, पाँच दलीय गठबन्धन बनाइयो, त्यो निरन्तरता पनि पाएन, त्यो कारणले छिटपुट एक दुई ठाउँमा होलान्, तर अधिकांश ठाउँमा चाहिँ अहिले चाहिँ अब टुइन छैन।
बनिसकेको छ,
अधिकांश ठाउँमा झोलिङ्गे पुल बनिसकेका छन्, पक्की पुल बनिसकेका छन्। र नेपालको चाहिँ जस्तो गरिबीको रेखामुनिको जनसङ्ख्या चाहिँ 15 वर्ष अगाडि चाहिँ 52-53% थियो भने अहिले चाहिँ 3-4%मा झरेको जुन स्थिति छ।
हो घटेको छ।
हो, हाम्रो चाहिँ डेटा
फेरि यो कुरालाई समय, परिस्थिति र परिवेशले आफै घटाइदियो भन्ने कुराहरू पनि आउन सक्छ है।
त्यस्तो भन्न पनि सकिन्छ विरोधीहरूले परिवर्तन नचाहनेहरूले। जस्तो म सांसद हुँदाको एउटा अनुभव म तपाईँलाई बताइदिउँ, यति धेरै विकास हामीले भक्तपुरमा गऱ्यौँ होइन, रातभरि रातभरि चाहिँ नि उता रोडा खसालेको छ, उता ढुङ्गा खसालेको छ, सुत्न पाइएन भन्ने गुनासो थियो। र आलोचकहरूले के भन्थे भने यो चाहिँ समयले ल्याएको विकास हो, महेशको घरको बजेट हालेर भन्थे। जब म चुनाव पराजित भएँ नि अस्ति प्राविधिक कारणले, 3 वर्ष पछाडि चाहिँ अर्को साथी सांसद हुनुभयो, त्यो विकास सबै अवरुद्ध भयो। अहिले भक्तपुरवासी के भन्न थाल्यो भने वास्तवमा यो समयले होइन रहेछ, महेशजीकै पहलमा आएको रहेछ, यो समयले ल्यायो भन्ने चाहिँ यिनीहरूको चाहिँ विरोधीहरूको गलत भाष्य रहेछ।
महेश बस्नेत चाहियो, हो
अब समय त केपी ओली नहुँदा पनि त समय छ त, अहिलेको सरकारले विकासको कुनै अवधारणा ल्याएको छ त? छैन नि त। अहिले त टेन्डर गर्दै के भनेर भने अस्ति भक्तपुरको सडक डिभिजन कार्यालयमा त्यहाँ मेरै अहिले केपी ओली बसेकै ठाउँमा एउटा पहिरो गएको छ, त्यहाँ 3 करोड बजेट हामीले पहिल्यै हालेको थियौँ। त्यसो टेन्डर गर्नु पऱ्यो मैले त्यहाँ डी साहबलाई भनेको यो आर्थिक वर्षभित्र काम सम्पन्न हुने कुरा ग्यारेन्टी छ भने चाहिँ टेन्डर गर्नुहोस्, नत्र नगर्नुहोस् भनेपछि कुनै पनि टेन्डर चाहिँ 3 करोड 4 करोड 5 करोडको टेन्डरहरू चाहिँ अहिले पुस माघमा सुरु गरेर असार साउनमा सकिने सम्भावना हुँदैन। त्यसो हुँदाखेरि विकास बजेटमा चाहिँ यो सरकार चाहिँ नि एकदम लापरवाही गरिरहेको छ, कुनै एकदम काम गरिरहेको छैन।
चुक्यो, यसरी बुझौँ।
र भन्न त उसले हामी चुनाव गराउन आएको सरकार हो, अरू केही होइन भन्छ। अब जेनजीहरूले उसले भनेका छन् 84को चुनाव 82मा गर्ने हो भने केपी ओली सट्टा सुशीला कार्कीलाई ल्याउने हो भने, 74 वर्षको सट्टा 73 वर्षको 3 महिना कान्छीलाई ल्याउने हो भने, विकास केही नगर्ने हो भने, भट्टराईलाई कारबाही नगर्ने हो भने, सुशासन नदिने हो भने हाम्रो यो त चाहिँ 77 जना मरेको उपलब्धि के त भनेर जेनजीहरूले जुन भनिरहेछन्, त्यही भएर सुशीला कार्कीको सरकार चाहिँ इतिहासकै सबभन्दा निर्दय, सबभन्दा काम नलाग्ने र एकदम चाहिँ नि यो निरङ्कुश यो चाहिँ सरकारको रूपमा यो परिणत भएको छ।
यो आवाजहरू पनि उठिरहेको छ। हो हो, तपाईँलाई मन नपर्ने सरकार हो,
र हामीले हिजो जे गर्यौँ त्यो समयले गरेको होइन, त्यो चाहिँ हाम्रो पार्टीको नीति, सिद्धान्त, विचार र केपी ओली जतिको चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ लबिङ गर्न सक्ने, अडान लिन सक्ने एउटा स्ट्रङ व्यक्तित्व भएको कारणले यो अघिल्लो 8-10 वर्ष चाहिँ विकासमा हामीले कायापलट गऱ्यौँ।
स्वयं आफैले गरेको हो। सम्भव भएको हो।
दक्षिण एसियामा त हामी बङ्गलादेश पछाडि नेपालको एउटा विकासमा उसले फड्को मारेको थियो। यद्यपि बङ्गलादेश नेपाल दुवै आज अहिले हामी समान प्रहारका शिकार भएका छौँ। यो दुईटा देश चाहिँ यति तीव्र गतिमा विकास भएको थियो र हामी चाहिँ अविकसित मुलुकबाट चाहिँ अल्प विकसित मुलुकमा परिणत भएको कुराको चाहिँ संयुक्त राष्ट्रसङ्घले हामीलाई चाहिँ नि एउटा चाहिँ नि पहिचान समेत दिइसकेको अवस्था हो। त्यो भनेको चाहिँ केपी ओलीको पालामा भएको आर्थिक वृद्धि र हाम्रो 7.1 7.1% दरले चाहिँ भइसकेको थियो। त्यसो हुनाले विकासमा चाहिँ हामीले धेरै राम्रो काम गरेका थियौँ।
फड्को मारेको छ, तीव्र रूपमा अगाडि बढेको थियो, अब पनि बढ्ला चुनाव भएर जितेर आयो भने
चुनाव भएपछि केपी ओलीले बहुमत ल्याउने स्थिति बन्छ, त्यसपछि फेरि विकास त्यसै गरी अगाडि बढ्छ।
ल हामी आशा गरौँ त्यो दिन हामीले देख्न पाउनेछौँ। तपाईँलाई नेकपा एमाले पार्टीको नेता भन्दा पनि बढी डन हो या गुन्डा हो, बाघ हो भनेर उपनाम दिएको छ, खास तपाईँको हो?
अब यस्तो यो त प्रश्नै भएन नि, म नेकपा एमाले सचिवको हैसियतले तपाईँसँग यहाँ वार्ता गर्न आइरहेको छु होइन।
जसो सामाजिक सञ्जालमा देखिन्छ नि त, खासमा महेश बस्नेतलाई कसरी चिन्ने?
त्यो त अस्ति तिनवटा पात्र मिले, एउटा सहकारी ठग, एउटा भ्रष्टाचारको नायक कुलमान, एउटा चाहिँ सिंहदरबार जलाउनुपर्छ भन्ने बालेन होइन।
अझ तपाईँले सिंहदरबार जलाउन पर्छ भन्ने भन्दा पनि अझ तपाईँले महानगर चलाउन नसक्नेले देश कसरी चलाउन सक्छ भन्नुभएको थियो।
अब त्यो त महानगर चलाउन नसकेका कुरा त 100% प्रमाणितै भएको छ। 3 वर्षमा तोड्ने, भत्काउने, सुकुम्बासी लहट्ने, कबाडी लहट्ने, साना व्यवसायलाई लहट्ने, मिडियालाई इग्नोर गर्ने होइन, आफ्नो छुट्टै चाहिँ नि के अरे त्यो लिफ्ट होइन, डेडिकेटेड लिफ्ट बनाएर चाहिँ अफिसभित्र जाँदा लुकी लुकी जाने एउटा प्रवृत्ति लुसिफर अवतार त बालेनको देखिएकै छ।
बनाउने
उसले देश चलाउँछ भने त कसैले पत्याउँदैन। र उनीहरूले जस्तो एउटा साथीले हिजो के भन्यो भने तिनवटा दल मिले, अब तपाईँलाई डर छ भनेर हामीलाई डर छैन, यिनीहरूप्रति चाहिँ घृणा छ अथवा चाहिँ यिनीहरूप्रति लाल लाग्छ, किनभने उनीहरूले सोसियल मिडियालाई यस्तो ढङ्गले दुरुपयोग गरेका छन् र यति धेरै मान्छेहरू फेक आइडी खोलेर उनीहरूले गाली गलोजको संस्कृति विकास गरेका छन्। तपाईँले सोधेको प्रश्न चाहिँ त्यो तपाईँको प्रश्न होइन कि त्यही बालेन, रवि र कुलमानहरूले परिचालन गरेका उनीहरूका सोसियल मिडियाका अपराधीहरूले उठाएका प्रश्नहरू हुन्। र मैले मेरो राजनीतिक जीवनका आजसम्मको दिनमा चाहिँ चुनौती, म जतिको चुनौती कसैले पनि दिन सकेको छैन। अझ जेनजी मुभमेन्ट पछाडि नै मैले त्यो चुनौती दिएँ, जतिखेर मेरो घर जलाइएको थियो, जतिखेर मेरो बा आमालाई मार्ने प्रयत्न गरिएको थियो, मेरो श्रीमती मार्ने प्रयत्न गरिएको थियो,
सबैभित्र लुकेको बेलामा तपाईँ बाहिर आएर निडरका साथ बोलिरहनु भएको थियो।
नेपो बेबी मेरो छोराछोरीमाथि आक्रमण गरेको थियो, मेरो घर जलाएर ध्वस्त पारिएको थियो, लाउने कपडा पनि नहुँदा र बस्ने ठेगान पनि नहुँदा मैले के भनेको थिएँ भने रवि, बालेन र कुलमानजीका खलक अथवा सुशीला कार्कीका खलक अथवा यिनलाई सपोर्ट गर्ने राजीव खत्रीदेखि टङ्क दाहालसम्मका यो सोसियल मिडिया इन्फ्लुएन्स गर्ने निश्चल बस्नेतदेखि लिएर त्यो के हेम थापा के के नाम गरेका अनेक नौटङ्कीहरूलाई मैले के चुनौती दिएको थिएँ भने तपाईँहरूले रोजेको मान्छे छानबिन समितिमा राख्नुहोस्, महेश बस्नेतमाथि के के आरोप लाउँछ लाउनुहोस् र त्यो सबै छानबिन गर्नुहोस्, पुष्टि भयो भने म काटिन तयार छु, भएन भने तपाईँ पनि तयार हुनुहोस् भनेर मैले भने।
समातेर लगाएर मलाई जेल हाल्नुहोस् पनि भन्नुभएको थियो तपाईँले, समात्नुहोस् भन्नु समेत भन्नुभएको थियो।
त्यसले निकै जेल हाल्नुहोस् भनिनँ मैले, खुकुरी राख्नुहोस्, कानुनी रूपमा पनि म सजाय भोग्न त तयार छँदैछु। त्यति मात्र होइन, मृत्युदण्डको सजाय नभएको मुलुकमा पनि काहीँ मलाई त्यो पुष्टि गर्ने गर्नुहोस् भने। र जुन ढङ्गले उनीहरूले अहिले युवा सङ्घले विशेष गरेर अलिक गुन्डा सुन्डा भन्ने आरोप लगाएका छन्, यो चाहिँ कस्तो भने जस्तो भनौँ न, सल्लाहगारीको चौरमा 3 लाख मान्छे आए, औडा भएको छ, रिस उठेछ, बौला भएको छ, अब डिप्रेसनमा गएको छ, के भन्ने त भन्दा मासु भात खाएर आए होइन।
हो
ल मासु भात खाएर आयो भने र रवि बालनका सबै परिवारलाई म मासु भात एक महिना खानिदिन्छु त, आयो भने त आउँछ नि त, आउँदैन नि त। त्यो राजीव खत्रीले त 6 महिना खानिदिन्छु म, आउँछ त, आउँदैन नि त। यस्ता खालका गलत भाषी उनीहरूले बनाउने हुन्। र अनि युवाहरू आए, हामीले नेसनल भोलिन्टियर फोर्स बनायौँ। अब उनीहरूको उद्देश्य के थियो भने जेनजी मुभमेन्टको नाममा ठग्ने थियो। जस्तो राजीव खत्री भने ल सम्बन्धित टिभीले किन निकाल्दियो अहिले भन्दा उसका नचाहिने गतिविधिले निकाल्दियो नि त होइन। र उनीहरू ठग्ने थियो, उनीहरू चाहिँ नि सिन्धुपाल्चोकमा सेयर लिन गइसकेका थिए हाइड्रो पावरका, उनीहरू नागरिक उड्डयन प्राधिकरणमा गएर थर्काएर चन्दा उठाउन थालिसकेका थिए, उनीहरूले भागेका कैदीहरू लिएर धादिङमा आमा मार्न थालिसकेका थिए, एउटा कैदीले आमा मार्यो, काभ्रेमा मान्छे मार्यो, भाग्दा भाग्दै रविले भाग्दा भाग्दै 10 जना मान्छे भाग्यो, उता झापामा चाहिँ तस्करी गर्न थालिसकेको थियो।
हो, श्रीमती मार्यो,
भनेपछि रवि बालेन यो के अरे कुलमानहरूसँग जोडिएका मान्छेहरू कोही श्रीमती मारेर पक्राउ परेछन्, कोही जेल भाग्दा भाग्दै पक्राउ परेछन्, कोही प्रहरी मारेर पक्राउ परेछन्, कोही सिंहदरबार जलाएर पक्राउ परेछन्। यसमा प्रचण्ड अथवा चाहिँ राजावादी भनौँ अथवा दुर्गा प्रसादका मान्छेहरू पनि देखिन्छन्, तर एमालेको र हामीसँग जोडिएका मान्छेहरू देखेन नि त। अनि कसरी एमालेका मान्छे डाउन भए, कसरी एमाले मान्छे गुन्डा भए?
त्यो पनि अझै महेश बस्नेतलाई यति धेरै आरोप लगाउनु यो गलत हो।
त्यो त महेश बस्नेतले कसरी भयो त, के हो त? पुष्टि गर्नु पर्यो नि, त्यसो भन्न पाइन्छ त अर्कालाई।
अर्को कुरा मैले जोडेँ, तपाईँले कुलमान घिसिङ र ओमप्रकाश अर्याल सरी रामेश्वर खनालले 5 अर्बको सेटिङ गर्दैछ पनि भन्नुभएको थियो।
त्यो त डडेलधुरामा शेरबहादुर देउवाको 10 अर्बको बजेटलाई ल्याएर उहाँहरूले सूर्यविनायक धुलिखेल खण्डमा हाल्नुभयो। त्यो चाहिँ त्यो देउवाप्रतिको आक्रोश जनतामा थियो र डडेलधुरामा चाहिँ जनता थिएन नि, त्यहाँको बाटो पैसा काट्न मिल्छ। र भक्तपुर र धुलिखेल जाने सडकमा हालेर चाहिँ महेश र गोकुल बास्कोटा चाहिँ राम्रो सम्बन्धहरू उसले हाल्यो र उनको भतिजो लामा कन्स्ट्रक्सनको 70% सेयर कब्जा गरेर सेटिङमा त्यो सूर्यविनायक धुलिखेल सडक उनले हाले 20 अर्बको बजेट र त्यहाँ चाहिँ पेमेन्ट दिनको लागि उनले सबभन्दा पहिलो प्रायोरिटी सूर्यविनायक धुलिखेल सडक छाने र भियो गएर त्यहाँ उनी 10 अर्ब पेमेन्ट दिँदैछौँ र उनको भतिजो मार्फत उनी अहिले धन्दा गर्दैछन्।
होइन,
अहिले समानुपातिक निर्वाचन प्रणालीमा उनीहरूले समावेश गरेका ठुल्ठुला उद्योगीका छोरादेखि लिएर सबैसँग उनले पैसा खाएर लिएर तिनवटा मन्त्रालय, भौतिक मन्त्रालय, सहर विकास मन्त्रालय र ऊर्जा मन्त्रालय, सबभन्दा धेरै आर्थिक घिनामिना र गडबडी गर्ने मन्त्रालय चाहिँ नि कुलमानजीले लिएर आजको दिनमा पनि उनी त्यो तिनवटा मन्त्रालय चाहिँ नयाँ पार्टी खोलेर दसैँमा खसीको भाग लगाएको जस्तो एक खुट्टो तल दुई खुट्टो मल्ल एक खुट्टो तल भने जस्तो 2 वर्ष बालेन, 2 वर्ष के अरे रवि, 1 वर्ष चाहिँ कुलमान।
आजको दिनमा पनि हुने गरी
मैले नजन्माएको छोरो भन्छ नि पार्टी जातका, यिनीहरू चाहिँ नि नजन्मेको छोरो जर्नेल भन्छ क्या, उछिटोको मकैको 6वटा घोका भन्छ भने जस्तो यिनीहरू नजन्मेको छोरोलाई जर्नेल भनेर बाँडिरहेछन्। यिनका चुनावमा कुनै त्यो सिट आउनेवाला पनि छैन। अब मैले त 2 अङ्क पनि आउँदैन भनिदिएको छु, 9 सिटभन्दा 10 सिट भएछ भने पनि मुस्किलै होला।
पक्का हो बालेन रवि कुलमानले जित्नुहुन्न।
तिनवटा पार्टी मिल्दा पनि 2 अङ्कमा यिनीहरूको सिट आउँदैन। यिनका प्रधानमन्त्री भनेको हिजो के अरे प्रचण्डलाई भावी राष्ट्रपति भनेर जबरजस्त पोस्टर देख्दा हामीले भित्ते राष्ट्रपति भन्दा चाहिँ किन भित्ताभरि राष्ट्रपति इतिहासमा कहिले पनि राष्ट्रपति भएनन्। त्यही भएर यिनीहरू चाहिँ फेसबुकै प्रधानमन्त्री हुन् र अब फेसबुकमा पनि यिनीहरूको क्रेज जुन थियो नि त्यो चाहिँ वात्तै घटाएको छ अहिले। बालेन भनेपछि एकदम लुसिफर अवतार सिंह हालेको अनेक खालका चाहिँ कुरा आउँछ, कुलमान भनेपछि उनले गरेका भ्रष्टाचार अनियमितता कुरा आउँछ र अझ यो समानुपातिक निर्वाचन प्रणाली पछाडि त कोशीमादेखि जस्तो त्यो रमेश पसाई भन्ने एकजना भाइ त्यति ट्यालेन्ट भाइ थियो, उनीहरूले चाहिँ जुन पार्टीभित्र चाहिँ नि आन्तरिक भोटिङ सिस्टमबाट चाहिँ उनीहरूले छनौट गर्ने भने त्यो रमेश र त्यो रन्जु दर्शना भन्ने बहिनीको पपुलर भोट आएको थियो, सबभन्दा पछाडि ल्याएर राखे। अब कसले फ्रन्ट लाइनमा ल्याएर राख्यो भन्दा एमालेबाट विद्रोह गरेको, केपी ओलीको विरोध गरे, युवा सङ्घको केन्द्रीय सदस्य ल्याएर फ्रन्ट लाइनमा राख्यो भनेपछि यिनीहरू त यति निर्दय छन् कि उनीहरूको पार्टीको कार्यकर्ता नभएर एमाले काङ्ग्रेसको कार्यकर्ता विज्ञापन खोलाएर ल्याएर काम गर्नु पर्ने ठाउँमा छन्। त्यसो भएको हुनाले
तर उनीहरूको भनाइ चाहिँ के छ भने पुराना दलहरूलाई चाहिँ पत्ता साफ गर्नुपर्छ, अब यो हाम्रो वैकल्पिक शक्तिका रूपमा हामी नयाँ पार्टीहरू उदाएका हौँ, हामीले देश चलाउनुपर्छ भन्ने आवाजहरू, ती अभिव्यक्तिहरू आइरहन्छ।
त्यो त सम्झिने पानी छम्किने भन्ने छ नि एउटा गीत, त्यो सम्झिने पानी छम्किने हो। किनभने नेपाली जनता आजको यति सचेत जनता छन्, चाहे देशमा हुन् चाहे अथवा विदेशमा हुन्, यो मुलुकको राष्ट्रियता समाप्त गर्ने अभियानमा लागेको चाहिँ नि बालेन जो चाहिँ नि विदेशी एजेन्टको चाहिँ एउटा बनेको छ र बरबरा फाउन्डेसन जसको चाहिँ उनीहरूले मुस्लिमतर्फको समानुपातिको 1 नम्बर सूचीमा राखेको मान्छे नै बरबरा फाउन्डेसनको महासचिवलाई राखेका छन् होइन। स्वर्णिम वाग्ले बरबरा फाउन्डेसनको सदस्य छ, महावीर पुनदेखि लिएर जगदीश खरेल बरबरा फाउन्डेसनको सदस्य छन्, डाक्टर सन्दुक रुइत त्यसको अध्यक्ष छन्। बारबारा फाउन्डेसनको कुरो के हो, हामी नेपालीको कुरो के हो, टिओबी ग्रुपको कुरो के हो, सुदन गुरुङ के हो, बालेन के हो, अहिले मैले नाम लेखेका पात्रहरू के हुन्, यो कुरा जनताले छानबिन गर्दैनन् र। यत्रो सिंहदरबार जलाएको छ, सर्वोच्च जलाएको छ, यत्रो चाहिँ सदन जलाएको छ, किन जलाइयो? पुरानो दलहरूलाई गाली गरेर पुरानो दलहरूले कमसेकम त जलाएको थिएन नि त। पुरानो दलहरूले भ्रष्टाचार गरेर चाहिँ 3 महिनामा कसले गरेर भ्रष्टाचार निकाल्न सक्नुभयो त उहाँहरूले? एउटा कुरा बताइदिउँ म तपाईँलाई, 30 आना जग्गा दरबार मार्गको 1 अर्ब 57 करोडमा भाडामा दिएको रहेछ, 83 करोड लगभग त्यो बिल्डिङ बनाउनु त्यहाँ लागेको रहेछ भनेपछि झन्डै 2 अर्ब 37 करोड, ताकि मलाई लाग्छ त्यो दरबार मार्गमा 30 आना जग्गा चाहिँ किन्दा पनि पाइन्छ। त्यस्तो केसमा पूर्व सचिव अर्जुन कार्की जसले चाहिँ धरहरा बनाए, रानी पोखरी बनाए, काष्ठमण्डप बनाए, दरबार स्कुल बनाए, सिंहदरबार बनाए, त्यही यिनीहरूले जलाएको सिंहदरबार रेट्रोफिटिङ गरेर अर्जुन कार्कीजीले बनाएका होइन। उनी सचिव, भौतिक सचिव हुन खोजेका, सहर सचिव हुँदा निराश भएर बसेको बेला मैले उहाँलाई भनेको थिएँ, यो सिंहदरबार बनाउनुहोस्, धरहरा बनाउनुहोस्, तपाईँले इतिहासमा नाम राख्नु चाहिँ उहाँलाई सम्मान गर्नु पर्ने ठाउँमा पहिला धरहरा बनाए बापत भीमसेन थापा चाहिँ आज चाहिँ हाम्रो एकदम सम्मानित व्यक्तित्व हुने होइन, राष्ट्रिय व्यक्ति के अरे के भन्छ के अरे हाम्रो राष्ट्रिय विभूति हुने।
अनि अर्जुन कार्की चाहिँ जेल बस्नुपर्ने। अनि अर्जुन कार्कीलाई सिआइबीको एआई हिसाबले के भन्छन् भने केपी ओलीको नाम लिइदिनुहोस् न भन्छ अरे, ताकि त्यो सम्झौता प्रचण्डको पालामा भएको छ। भनेपछि यिनीहरूले जतिसुकै मरिहत्ते गरेर जसुकै पापड पेले पनि कुनै पनि नेतालाई यिनीहरूले भ्रष्टाचारीको आरोप लाउन सकिन्छ।
चुनाव जित्दैनन्,
पुरानो नेताले यिनीहरूले जे आरोप लगायो त्यो कुरो बेठिक हो। र यी भ्रष्टाचारी कुलमा जतिको भ्रष्टाचारी कोही पनि छैन, 11वटा फाइल उसको अख्तियारमा छ। संसद समितिको अघिल्लो संसद समितिमा उसका दर्जनौँ फाइलहरू छन् र यति धेरै भ्रष्टाचारको सेटिङ उनले गरेका छन्। र रवि जतिको सहकारी ठग, अरूले त सरकारी सम्पत्ति ठग्यो भन्ने आरोप, रविले त मकै पोलेका, चिया बेचेका, साग बेचेका आमा दिदीबहिनीहरूको पैसा ठगेका एउटा ठग आज चाहिँ नि यस्तो ढङ्गले ऊ निकाले चाहिँ नेपालको कानुनी अभ्यासै नभएको कुरा। के भन्यो भने बिगो बराबरको धरोहर छुट्न पर्ने भन्ने जुन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले रविलाई निकालेका छन्, सर्वोच्च जहाँ छ त्यो उल्टिन्छ, त्यो उच्च अदालतको आदेश हो। त्यो कुरालाई नजिर मान्ने हो भने त नेपालमा कुनै पनि भ्रष्टाचारी जेल बस्नु पर्ने। मानौ कुनै भ्रष्टाचारीले 2 करोडको अभियोग लगायो भने उसले त्यो बिगो बराबरको 2 करोड धरोहर राख्दै बाहिर निस्किन्छ।
बाहिर निस्क्यो, सजिलो भयो,
भनेपछि रविले जसरी यो 14,000 कैदी निकालेर आज छरपष्ट बनाएको छ, 1200 हतियार अहिले पनि फिजिएको छ, त्यसै गरी रविलाई फैसला भएको कानुनी आधारलाई टेक्ने हो भने त देशभरिका ठग, भ्रष्टाचारी र अपराधी जति चाहिँ बिगो बुझो त बाहिर निस्किन्छ।
बाहिर हुन्छ।
अनि यिनीहरूलाई छान्ने जनताले, अनि हामीले चाहिँ नछान्ने, यो चाहिँ कल्पना गर्न सकिँदैन।
अब हामी
आउँदो चुनावमा यी सबै पत्ता साफ हुनेवाला हुन् र फेरि पनि एमाले शानदार ढङ्गले आउने हो र काङ्ग्रेस फेरि पनि दोस्रो हुने पार्टी हो। फेरि पनि चाहे पनि पहिलो एमाले, दोस्रो काङ्ग्रेस, चाहे पनि नचाहे पनि फेरि पनि त्यही नेपाली कम्युनिस्ट पार्टीमा बनाएका छन् प्रचण्डले, त्यही पार्टी तेस्रो हुन्छ।
पहिलो एमाले हो, मलाई छोए देश ठप्प हुन्छ, तपाईँको पार्टी अध्यक्षले भन्नुभयो। जस्तो कि केपी ओलीलाई छोए देशमा आगो बाल्छौँ भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो, त्यो कुरालाई यति धेरै चर्चित बनाइयो क्या? तपाईँहरूप्रतिको अन्य नयाँ शक्तिहरूको रिस हो या जेलेसी हो, के थियो?
23 र 24 गते जुन दुःखदायी घटना हामीले बिहोर्यौँ, नेपाली सेनाले पनि 17 जना व्यक्ति चाहिँ आन्दोलन क्रममा मरेका हुन्, 77 जना सबै चाहिँ होइनन् होइन भन्ने ढङ्गले व्याख्या गर्यो। त्यसो हुँदाखेरि 50 जनाभन्दा बढी चाहिँ चोर्न आएका, लुट्न आएका, भाटभटेनीमा आएका मान्छे नै
भाटभटेनीको एउटै क्याबिनमा 3-4 जना भेटिएको थियो,
मरेका छन्। 12 जना त बेवारिसी नै छन्, नेपाली हुन् कि विदेशी हुन्, बेवारिसी नै छन्।
अझै बेबारिसे छ।
र अहिले मैले भनेका मिडिया र सोसियल मिडियालाई इन्फ्लुएन्स गर्नेहरूले चाहिँ यो जिम्मा चाहिँ केपी ओलीलाई लगाइदिनुपर्छ, रमेश लेखकलाई लगाइदिनुपर्छ। अब ताकि म त कुनै पदमा नभएको, कुनै जिम्मेवारी नभएको सांसद पनि यिनीहरूले पहिल्यै हराएका, मलाई त योजनाबद्ध होइन, मलाई समेत उनीहरूले जुन गिरफ्तार गर्नुपर्छ भनेर एउटा गरे।
झन्डै तपाईँलाई आरोप आएन, एउटा अभियान नै चलेको थियो
पछिल्लो बेला धेरै कुरा क्लियर भएको छ, किनभने हिजो महेश बस्नेतको विरुद्ध बोल्ने आज चाहिँ नि निकल्सन बिचरा अनसन बसेर इन्तु चिन्तो अवस्थामा पुगेको छ। अब उनीहरूको यस्तो सोसियल मिडियाको चाहिँ एउटा इन्फ्लुएन्स हुन्छ। गोविन्द केसी अनसन बसेर चाहिँ एकदम महान क्रान्तिकारी भए, तोसीमादेखि रविसँग जुस खान लगेका हुन् यिनीहरू, यिनीहरूको त्यो अहिलेको जस्तो हैसियत थिएन त, त्यो बेला यिनीहरूको झोले हैसियतै थियो। र अहिले निकल्सन बसेर चाहिँ बिचरा रक्सी खायो भन्दैछ होइन, के भन्दैछ, उसलाई यस्तो उडाए बिचरा त्यो निकल्सनजीले अहिले खायो होला, निकोलसजीले अहिले खायो होला, अहिले त होइन नि त होइन।
निकोलसलाई,
र त्यसै गरी उनीहरूले चाहिँ यो सबै ट्याग चाहिँ केपी ओलीले लगाइदिने, भिडाइदिने र चाहिँ पहिलो चरण केपी ओलीलाई कसैले उठेन त्यस निषेध गरोस्, दोस्रो चरण जहाँ केपी ओली बस्छ त्यहाँका जनताले प्रतिरोध गरून्। अहिले तपाईँले क्वेसन सोध्ने गुन्डुको गुन्डा किन भन्यो भने त्यहाँ गुन्डागर्दी भयो भनेर त्यहाँका सब जनताले चाहिँ आक्रोश गर्यो। अब वनले नचिने बाघ, बाघले नचिने वन, अब भक्तपुर र गुन्डुले मलाई नचिने होला त, यिनले गरेर यिनले धुपाले के हुनु के हुँदैन। तेस्रो चरण चाहिँ यिनीहरूले त्यो डिस्कर्ड जुन आपराधिक च्यानल प्रयोग गरे त्यो मार्फत चाहिँ नि ड्रोन हमला गर्छु के गर्छु भन्ने खालका कुराहरू यही निकोल्सन भाइहरूले पनि पहिला उत्तौलिएर गरे। र चौथो चरण चाहिँ यिनीहरूले विशेष गरेर दसैँ ताका चाहिँ मलाई पनि गिरफ्तार गर्ने, यति धेरै मलाई गिरफ्तार गर्ने उनीहरूले प्लान गरे। आखिरमा अब हामीलाई गिरफ्तार गर्ने के चुकेको थिएन, हामी कहीँ चुकेको कहीँ झुकेको भए त गर्थेन। र केपी ओलीले चाहिँ अब महाधिवेशन चलिरहेछ, केपी ओलीले समाउँछु भनेको छ, कहिले कहिले बयानको लागि जान्छु भनेको छ, कहिले के भनेको छ। यो सबै कुरा चाहिँ हामीले के बुझ्यौँ भने आज प्रहरी हाम्रो अनुकूल छैन, किनभने हाम्रो प्रधानमन्त्रीको चाहिँ सुरक्षा सबैमा खटेको प्रहरी लग्यो, हाम्रा पनि पिएसओहरू दिएको थियो हिजो, त्यो सबै लग्यो, अहिले छैन होइन।
अहिले छैन।
फेरि त्यो पनि विभेद गरेर चाहिँ अहिले भर्खर म नारायण काई श्रेष्ठजीका गराएँ, उहाँको चाहिँ एकदम पिएसओ स्ट्यान्डबाई रहेछ फेरि होइन। मेरो चाहिँ किन थुत्यो, उहाँलाई चाहिँ किन दियो होइन, अहिले म उहाँसँग भर छलफल गरेर तपाईँको आउँदा भनेपछि त्यो पनि विभेद गरेर चाहिँ यिनीहरूले सबैले गरेर होइन रहेछ। अनि त्यतिखेर अब हामीलाई के हो भने प्रहरी प्रशासन नि हाम्रो प्रतिकूल हुने, जनताको पनि प्रतिकूल हुने, जनताले पनि असुरक्षाको महसुस गर्ने, त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो सुरक्षा आफै गर्नुपर्ने ठाउँमा हामी पुग्यौँ भनेर हामीले नेसनल भोलिन्टियर फोर्स बनायौँ र आम जनतालाई समस्या अप्ठ्यारो हुँदाखेरि पनि सहयोग गर्ने र हाम्रो नेता र हामीमाथि पनि अनावश्यक ब्लेम लाएर दुःख दिने र कारवाही गर्ने स्थिति बन्यो भने चाहिँ प्रतिरोध गर्ने भन्ने एउटा नीति बनायो र हामीले चाहिँ मङ्सिरको 5 गते काठमाडौँमा चाहिँ नेसनल भोलिन्टियर फोर्सको शानदार कार्यक्रम गऱ्यौँ। र त्यसै गरी हामीले चाहिँ 27 गते मङ्सिर 27 गते चाहिँ नि हाम्रो महाधिवेशनमा चाहिँ सल्लाहकारीमा 3 लाखभन्दा बढी जनता उतार्यौँ। अनि त्यो दौरानमा मैले के भन्यो भने असल र राम्रो नियतले गुन्नु आउनुहुन्छ भने तपाईँलाई स्वागत छ। अब ड्रोन हमला गर्छु, केपी ओली मार्छु, महेश बस्नेतलाई सुट हान्छु भनेर कसैले भन्छ भने चाहिँ तिमीहरू चाहिँ किमा हुने भए मात्रै आऊ, गलत उद्देश्यले नआऊ भन्ने कुरा गरेँ। अब आजको टिकटक रिल त त्यही त हो नि, 15 सेकेन्ड हाल्ने, त्यही पछिल्लो बाँकी मात्रै हालेँ, अघिल्ला मेरो ती कुराहरू त हालेन। त्यसै गरी केपी ओली अथवा महेश बस्नेत अथवा बालेन पनि तयार हुनुपर्छ छानबिनको दायरामा आउन। सिंहदरबार जलेको कुराको छानबिन भयो भने त भोलि बालेन तयार हुनु पऱ्यो नि। सहकारी लगायतका दोहोरो पासपोर्ट दोहोरो नागरिकता, शम्भु भन्ने ड्राइभर मारेको कुरा, आत्महत्या दुरुस्तान, यी सबै कुरा आयो भने त रवि त क्लियर क्लिन चिट त पाएको छैन, उनी पनि छानबिन दायरा आउनुपर्छ। भ्रष्टाचारका असङ्ख्य काण्डहरू आउँदा खुल्ना पनि छानबिन दायरामा त आउनुपर्छ। त्यसै गरी हामी पनि आउँछौँ, के के हो छानबिन गर्नुहोस् होइन।
पक्का
तर हामी माथि आग्रह राखेर कुनै पनि तथ्य प्रमाण बिना गिरफ्तार गर्ने, समाउने, धरपकड गर्ने काम गर्नुभयो भने चाहिँ हामी त्यसको प्रतिरोध सशक्त गर्छौँ भनेकै हो, त्यसको कुरै छैन। हामीले गुन्डुमा 200-400 युवा सधैँ स्ट्यान्डमा राखेकै हो होइन।
तपाईँको पछाडि त सयौँ युवाहरू सँगसँगै हुनुहुन्छ भन्ने पनि सुनिन्छ नि त।
सँगसँगै हुने त कस्तो हुन्छ नि, जहाँ रहनु हुन्छ त्यहाँ माउरी हुन्छ नि। मसँग युवा पछाडि हुने भने त्यो के अरे हाम्रो दुर्गा प्रसाईले पैसा दिएर चाहिँ नि त्यो बन्दुकको लाइसेन्स दिएर मैले त राखेको छैन नि त, मैले कसैले भाडा दिएर तलब दिएर त राखेको छैन। अब कस्तो हुन्छ भने जस्तो म यहाँ अहिले आएको कुरा थाहा भयो भने 10-12 जना वरिपरि मान्छे आइहाल्छ, यिनीहरू यहाँ रिटर्न भेट्छन्, के सरस्वतीदेखि दुई तिनजनालाई भेट्छन्, त्यो चिया खानुपर्छ भनिसकेपछि अब म प्रतिको आकर्षण छ, मैले मान्छेलाई सहयोग गर्छु।
एउटा विश्वास छ तपाईँप्रति,
अब म घर छु भनेपछि 40-50 जना मान्छे भेट्न आउँछन् बुढापाकादेखि युवासम्म होइन।
त्यो सामान्य हो।
त्यो त सामान्य हो नि, एउटा राजनीति गर्ने मान्छे जहाँ छ उसको वरिपरि 10-20 जना मान्छे आउनुको त सामान्य हो नि। अब मान्छेले त्यसलाई कसरी अर्थ लगाइदियो भने म चाहिँ 10-20 जना मान्छे एकदम लोकसेवा जाँच ल्याएको ल्याएको छ, तलब दिएको छ, राखेको त्यो होइन नि त। म युवासँग इन्चार्ज भएको कारणले, म हिजो जनप्रतिनिधि भएको कारणले
अझ सँगै गुन्डुमा आफ्नै निवासमा पालेको छ भन्ने पनि त आउँथ्यो नि त बेला बेलामा आरोप।
त्यो त मैले अघि भने नि, पालेको भन्दा पनि प्रहरीले हाम्रो प्रधानमन्त्रीज्यूको सुरक्षा फिर्ता गरिसके पछाडि उहाँको स्कर्टिङ त गर्नु पर्यो, किनभने केपी ओलीले एक्लै हिँडेको बेला ढुङ्गा भयो नि हानौँ भन्ने थियो, यिनीहरूको बदनियत आक्रमणको प्लान थियो, सक्छ होइन, यिनीहरूको प्लान नै थियो नि।
पर्यो, आक्रमण हुन सक्छ, केही घटना घट्न सक्छ हो,
त्यो बुझिसके पछाडि हामीले भूभू सैनिक प्रहरी सङ्गठन र युवा सङ्घलाई चाहिँ हामीले स्कर्टिङमा राख्यौँ। कमसेकम स्कर्टिङको लागि 3टा गाडी चाहियो, 3टा गाडीमा 700 जना हिँड्दा पनि 21 जना चाहियो, त्यसलाई सिफ्ट गर्दाखेरि त्यसको डबल 42 जना चाहियो। उहाँको घरदेखि सबैमा हामीले चाहिँ पिएसओदेखि लिएर होम सेक्युरिटीसम्म खटाउँदाखेरि अर्को 10 जना चाहियो, त्यसको डबल गर्दा 20 जना चाहियो, 50-60 जना त गुन्डुमा रेगुलर हामीले चाहिँ नि राखेकै छौँ। त्यस सामान्य अवस्थामा पनि 50-60 जना मान्छे हामीले राखेका छौँ।
सामान्य अवस्थामा पनि हुने भयो।
त्यसपछि त्योभन्दा बाहेक केपी कमलप्रतिको यति ठुलो आकर्षण छ कि ल आज हामी हेटौँडाको 50 जना आउँछौँ भन्नुभयो, आज चाहिँ नि हामी चाहिँ नि के अरे चितवनको 60 जना आउँछौँ, अथवा चाहिँ नि ल आज डडेलधुराबाट 50 जना 7 दिन आउँछौँ भनेपछि उहाँलाई यति धेरै युवाहरूले चाहिँ आकर्षण उहाँसँग बढ्यो र त्यो चाहिँ 100-200 मान्छे चाहिँ गुन्डुतिर बढ्यो। त्यसो हुनाले गुन्डु चाहिँ हिजो ग्रामीण क्षेत्रबाट भर्खर सहरीकरणतर्फ गइरहेको ठाउँ चाहिँ तीव्र सहरीकरणमा गएर आज चाहिँ क्याफेहरू त्यहाँ आउन थाले, त्यहाँ होटलहरू हुन थाले हो।
गुन्डु तपाईँले गर्दै सहर बन्यो कि आज
जस्तो गुन्डुमा चाहिँ नि मेसिनको कफी खान पाइन्थेन, अमेरिकानो क्यापुचिनो खानु पऱ्यो भने चाहिँ यता सूर्यविनायक आउनु पर्थ्यो भने अहिले गुन्डुमा अमेरिकानो क्यापुचिनो खानु पऱ्यो भने सूर्यविनायकको मान्छे अमेरिकन क्यापुचिनो खान जाने भयो।
व्यवस्था गरिएको छ,
गुन्डुमा फास्टफुडहरू बने, रेस्टुरेन्टहरू बने होइन, अब थकाली भोजनालय बनाउँदैछन् साथीहरू भनेपछि गुन्डु चाहिँ अब तीव्र गतिमा विकास। अहिले ब्याङ्क मात्रै 3टा शाखा आएर बसे, हिजो गुन्डुमा चाहिँ एउटा मात्रै ब्याङ्क थियो होइन। भनेपछि अब
त्यहाँको स्थानीय बासिन्दालाई पनि सजिलो भयो नि।
सहिलो भयो। हिजो हाम्रो गुन्डुमा चाहिँ नि कोठा भाडा जम्मा 3000मा जान्थ्यो, एउटा फ्ल्याट चाहिँ नि 10,000 12,000मा जान्थ्यो भने अहिले कोठा भाडा चाहिँ कमसेकम भित्रपट्टि 5,000 बाहिरपट्टि 10,000 जाने स्थिति बन्यो। भनेपछि फ्ल्याट भाडै कोठा भाडै अहिले चाहिँ केही नभए पनि एउटा फ्ल्याटको 15,000 जान थाल्यो, 12,000 जान थाल्यो।
आय स्रोतको माध्यम पनि बढ्दै गयो।
भनेपछि त्यो त गुन्डु त केपी शर्मा ओलीज्यू गए पछाडि एक त विकासले हामीले धेरै अगाडि लगिसकेका थियौँ। म 7 वर्ष सांसद हुँदा भक्तपुरको विकासमा त कायापलट मैले गरेकै थिएँ, त्यही भएर मैले बालेनदेखि सबैले च्यालेन्ज गरेको थिएँ। म 5 वर्ष मन्त्री सांसद हुँदा मैले जम्मा एराउन्ड 25 अर्बको बजेट लगाएर भक्तपुरका विकास सबै भए, सडक अधिकांश बनिसक्यो अहिले भइरहेको सडकहरू होइन, विद्यालयका सम्पूर्ण भवनहरू हामीले बनायौँ। हामीले अस्पताल, सूर्यब्याङ्क अस्पताल, भक्तपुर अस्पताल, मध्यपुर थिमी कोरिया मैत्री अस्पताल होइन, चामुनारायण अस्पताल, अक्सिजन ल्याबसहित के अरे अक्सिजन प्लान्टसहित होइन, आधुनिक ल्याबसहित एकदम व्यवस्थित गरेर हामीले बनाइसक्यौँ।
आज चाहिँ भक्तपुर अस्पताल, वीर अस्पताल र टिचिङ अस्पताल पछिको एउटा महत्त्वपूर्ण अस्पताल छ, त्यहाँ मानवअङ्ग छ, त्यहाँ क्यान्सर अस्पताल छ। स्वास्थ्य क्षेत्र, पुनर्निर्माणको क्षेत्र, मठ मन्दिर आदि इत्यादिका सारा भौतिक पूर्वाधार हामीले बनायौँ, पार्टी पौवादेखि लिएर सबै कुरा होइन, प्राणी उद्यान बनाउने कन्सेप्ट अगाडि सार्यौँ, सभा हल बनाउने, भनेपछि यति धेरै विकास हामीले गऱ्यौँ। आज बालेनलाई मैले भनेको कुरा के हो भने तपाईँ 3 वर्षमा असफल किन हो भने तपाईँसँग त वर्षको 25 अर्ब बजेट छ, हामीले एउटा सांसदसँग त निश्चित बजेट त हुँदैन, उसले त 10वटा मन्त्रालय धाएर जिउ हजुर नमस्ते गरेर लगेको बजेट हो।
बल्ल बल्ल प्रक्रिया पुरा गरेर पाउने हो।
लगेपछि 5 वर्षमा मैले 25 अर्ब बजेट लगाएर भक्तपुर कायापलट गरेँ। मेरो क्षेत्र भनेको सूर्यविनायक र मध्यपुर क्षेत्रफलको हिसाबले काठमाडौँ र मेरो क्षेत्र बराबर हो। भनेपछि बालेनजीले वर्षको 25 अर्ब बजेट सुधी सुधी आउँछ, के गरे त? सबभन्दा धेरै विकास खर्च गर्न नसक्ने बालेन 10-12% पुँजीगत खर्च, सबभन्दा धेरै भ्रष्टाचारको मुद्दा दर्ता भएको महानगरपालिका, अहिले अख्तियारमा सबभन्दा धेरै मुद्दा चाहिने काठमाडौँ महानगरपालिका, सबभन्दा धेरै बेरुजु भएको महानगरपालिका, अहिले महालेखा परीक्षकले चाहिँ सबभन्दा धेरै बेरुजुमा काठमाडौँ महानगरपालिकाले 1 नम्बर राख्यो। सबभन्दा धेरै सुशासन दिन सक्ने, बैठक बस्न सक्ने महानगरपालिका। 30 सेकेन्ड बोल्यो बालेनले, अरू जस्तो लाभ हो र 30 सेकेन्ड बोल्न सक्छ, 30 सेकेन्ड बोलेर त टिक्न नसकेर बोले हो नि, 30 सेकेन्ड बोलेर चाहिँ स्केप भएको नि, भागेको हो नि बैठकबाट होइन। राजु पाण्डेदेखि लिएर चाहिँ नि प्रमुख प्रशासक अधिकृतले राजु पाण्डेलाई उनले जे सुविधा दिएका थिए प्रमोसन गरेर त्यो चाहिँ खारेज हुने एउटा स्थिति बन्यो। कर्मचारी उनको विरुद्धमा लाए, सबै जनप्रतिनिधिहरू वडा अध्यक्षदेखि सदस्यसम्म उनको विरुद्धमा लाए। भनेपछि एउटा असफल व्यक्ति चाहिँ प्रधानमन्त्री बन्न खोज्दैछ, यो चाहिँ बेठीको र पुरानो त हो।
उधारो पद बाँडिएको छ। भोलि चुनाव तपाईँले भने जस्तो चुनाव बालेनले, रविले र कुलमानले जित्नु हुँदैन भनिसक्नुभयो। अब भोलि चुनाव नजितेको केसमा चाहिँ कसले जिम्मेवारी लिने भन्ने कुराहरू पनि आउन सक्छ।
यो त टिकटक र रिलमा चाहिँ यी सबैलाई फेसबुकै प्रधानमन्त्री भने यति धेरै ट्रोल हुन्छ कि यिनीहरू चाहिँ नि देशका प्रधानमन्त्री होइन, क्यारेक्टरका प्रधानमन्त्री। जसरी जेलेन्स्की भन्ने एउटा पात्र युक्रेनमा एउटा हास्य कलाकार एउटा युक्रेनको टेलिभिजनले खोज्यो, उनीहरूले एउटा लामो टेलिसिरियल बनाए, त्यसमा चाहिँ नि देशको भ्रष्टाचार र व्यथितको विरुद्ध त्यसलाई तोड्ने एउटा नेताको पात्र चाहिएको थियो उनीहरूलाई होइन। हाम्रो चाहिँ अनिल कपुरको एउटा फिल्म थियो नि, 24 घन्टाभित्र कायापलट गर्ने नायक भन्ने फिल्म होइन, त्यो खालको एउटा नायक उनीहरूलाई चाहिएको थियो। र त्यो जेलेन्स्कीले चाहिँ त्यहाँ प्रतिस्पर्धामा भाग लियो, सहभागी भएर ऊ चाहिँ टेलिफिल्मको यस्तो राम्रो नेता भइदियो कि यति धेरै जनताको पपुल्यारिटी उसले गेन गर्यो कि उसले चुनाव जित्यो। त्यस पछाडि उसले रसियासँगको सम्बन्ध बिगारेर आज 1/3 भन्दा बढी जमिन चाहिँ युक्रेनको गुम्यो होइन, त्यत्रो भौतिक क्षति भयो। आज ऊ नेटोको सदस्य पनि नहुने स्थितिमा पुग्यो। हिजो त्यही नेटोसँगको आडमा चाहिँ उसले रसियासँग न्यु खोजेको थियो। भनेपछि आज नेपालमा नयाँ नयाँ जेलेन्स्कीहरू जन्माउने अभियान सुरु भएको छ होइन। विदेशीको गर्भभित्र यी तिनवटा जेलेन्स्की चाहिँ गर्भमा हालेको छ, यी बच्चाको रूपमा प्रकट हुँदैनन्, किनभने नेपाली जनताको चेतना र विदेशीहरूको यो कालो धब्बाको चाहिँ भण्डाफोर भयो नि त। सिंहदरबार जल्यो, के अरे राष्ट्रपति भवन जल्यो, हाम्रो चाहिँ नि सर्वोच्च अदालत जल्यो, सदन जल्यो होइन।
सिङ्गो राष्ट्रको संरचना नै जल्यो नि अहिले।
त्यसपछि उद्योग व्यवसायहरू सारा ध्वस्त बनाइए, झन्डै 400 त व्यक्तिका घरहरू जले। यो खालको अपराधको पृष्ठभूमिबाट आएका यी तत्त्वहरू, त्यसको नेतृत्व गर्ने यी तत्त्वहरूले चुनाव जित्ला त? नेपाली जनता त्यति बुझेको छैन। त्यही भएर विदेशीका षड्यन्त्र पनि एक्सपोज भएको छ, राष्ट्रवादी जनताहरू एक ठाउँमा उभिएका छन्। त्यसो गरेर कतिपयले भन्ने गर्छ मन परे पनि मन नपरे पनि नेपालीले मेनु हेर्छ हेर्छ र अन्तिममा कि मोमो कि चाउमिन खान्छ अरे भने जस्तो पोलिटिक्समा पनि कि एमाले छान्छ कि काङ्ग्रेस छान्छ नेपाली जनताले।
चाउमिन अर्डर गर्छ, त्यस्तै हो अब कि कङ्ग्रेस हो,
त्यो दुईवटा पार्टीभन्दा अन्यथा चाहिँ खास धेरै भोट जाँदैन। जस्तो नोकिया, सामसुङ यी त पुराना मोडल हो नि त, यसलाई पुरानो किन भनिँदैन भन्दा उसले प्रत्येक पटक चाहिँ अपडेट एउटा ब्रान्ड छ उसको, एउटा उसको भर्सन उसले अपडेट गर्ने भर्सन दिन्छ र जस्तो 6.4 न्यू भर्सन आयो अपडेट गर भनेर पठाइदिन्छ र हामी अपडेट गर्छौँ।
उसको छुट्टै ब्रान्ड छ नि त।
10 सेकेन्ड के अरे 2 सेकेन्ड 2 मिनट अपडेट भएपछि त्यो फेरि यसले सबै चिजहरू नयाँ भइहाल्छ। भनेपछि नेकपा एमाले आज महाधिवेशन गरेको छ, यत्रो कार्यक्रम गरेको छ, नयाँ नेतृत्व छानेको छ। अनि मेरो उमेरको म चाहिँ पुरानो हुने, अनि मेरै उमेरको चाहिँ रवि, स्वर्णिम, कुलमान दाजु मभन्दा जेठो पनि हुन् कि के हो सोधेको छैन। भनेपछि उनीहरू चाहिँ फेरि नयाँ भयो त, यो त सम्भव छ त। म चाहिँ 22 वर्षदेखि काम गरेँ, पोलिटिक्स गरेँ, जनताको सेवा गरेँ, त्यही भएर म चाहिँ पुरानो हुन्छ नयाँ हुन्छ। यही कुरा मान्ने हो भने जस्तो भनौँ न, अनुभव नभएको मान्छेले त लगानी गर्यो भने त डुब्छ नि,
हो,
अनुभव भएकै मान्छे सफल हुन्छ नि। एउटा खलासी भएर, कन्डक्टर भएर, ड्राइभर भएर ब्याङ्कबाट लोन लिएर गाडी किन्यो भने चाहिँ त्यो सफल हुन्छ। मलेसिया गएर दुबई गएर आएर एकैचोटि वाट्टु त नयाँ गाडी किन्यो भने असफल हुन्छ। त्यही भएर रवि बालेन, अब अस्ति एउटा रविको चाहिँ समानुपातिक पर्नाको एकजना महिला बहिनी, म अमेरिकाबाट आएको यस्तो माया लागेर उहाँलाई घुँडाबाट आँसु आएको छ उहाँको। अमेरिका बसेर चाहिँ एकदम लग्जरियस लाइफ नबिता नेपाल जा, सांसद पनि सेवा गर पनि त्यो भएर आएको। अब यस्ता मान्छे आएर यो देशमा विकास हुने। अनि जो चाहिँ हामी गाविस अध्यक्ष भएदेखि धुलो मैलो घुमेर त्यही माटोमा त्यही बाटोमा हिँडेर जनतासँग घुलमिल भएर उनका सुख दुःख बुझेर उनका अप्ठ्यारा बुझेर होइन। एउटा नदीको चाहिँ तपाईँ ढुङ्गा हेर्नु न, एउटा नदीको ढुङ्गा काली गण्डकीदेखि त्यो घुम्दै पल्टिँदै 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 जब नारायणीमा मिसिन्छ त्यो चाहिँ कति गोलो हुन्छ, कति सफ्ट हुन्छ, कति चाहिँ त्यो शालिग्राम हुन्छ नि, त्यो पूजा गर्ने योग्य हुन्छ नि।
हो,
एउटा कङ्क्रिटले बनाएको चाहिँ नि ह्यामरले बनाएको कङ्क्रिट त बित्छ, फुट्छ।
फुट्न सक्छ।
त्यो भएर यी सबै अहिले कङ्क्रिटले ह्यामरले बनाएका नेताहरू यी सबै रवि बालन कुलमानहरू। अब हामी भने चाहिँ दुःख गर्दै सङ्घर्ष गर्दै नदीमा हन्ड्रेड ठक्कर खाँदै गाली खाँदै के खाँदै, अहिले तपाईँले भन्नुभयो नि गालीले केही हुँदैन तपाईँले भन्नुहुन्थ्यो, अब गालीले पनि छुन छोडिसक्यो हामीलाई त, किनभने अब यिनीहरूले नबुझेर गाली गरेका हुन्।
यो ठाउँसम्म धेरै उतार चढाव,
जुन दिन बुझ्छन् त्यो दिन ओहो गाली गर्नु गल्ती गरेछ भन्छन्। हामीले जब बुझ्छन्, हाम्रो बारेमा अध्ययन गर्छन्, हामीलाई भेट्छन्, गाली गर्नेहरू पछुताउँछन्। अब हामीलाई नबुझिकन गाली गर्छन् भने त तिनकै प्रेसर बढ्छ, तिनकै टेन्सन बढ्छ होइन, उनीहरू नै डिप्रेसन जान्छन्, हाम्रो केही भन्नु छैन।
केही भन्नु छैन। जस्तो भ्रष्टाचारका कुराहरू आए, बढी बेरुजु गर्ने भ्रष्टाचार गर्ने महानगरमा काठमाडौँ छ भन्दै गर्दा एमाले पार्टीभित्रका वरिष्ठ नेताहरूलाई पनि आरोप आयो नि त, कसैलाई व्यक्तिगत आरोप लगाइयो, कसैलाई जस्तो तपाईँकै पार्टी अध्यक्षलाई गिरिबन्धु टी स्टेटको आरोप लगाइयो। यो किन एमाले पार्टीलाई मात्रै आरोप लगाइन्छ यसरी?
त्यस्ता हावा आरोप लाएर भएन। अब त्यो त किनभने एमाले सबभन्दा सङ्गठित पार्टी छ, एकदम इमान्दार कार्यकर्ता छ, जनतामा भिजेका मान्छे छन् यसमा, र यो जनतामा लोकप्रिय छ। यसलाई म्यानेज नगरिकन अन्तर्राष्ट्रिय शक्तिको स्वार्थ पुरा हुँदैन। राष्ट्रिय शक्ति पनि नेपालमा भएका शक्तिहरू पनि एमाले कमजोर नभने हामी जित्दैनौँ भन्ने चाहिँ त्यही भएर आरोप लगाउँछन्। हामीले भन्यौँ त त्यो मात्रै किन, पशुपतिको जलहरी चाहिँ नि पित्तल हो भनेर त्यो राजन दाहाल भन्ने एउटा माओवादी नेताले भन्यो त। अनि स्याल स्टाइलले एउटा स्याल कराएपछि सबै स्याल पुच्छर टाढ गर्छ नि फाँटमा, सबै कराए, छानबिन गरेर त प्रधानमन्त्री केपी ओलीले हुँदै के भन्नु भने छानबिन गरेर भन्नु पऱ्यो। पशुपतिको जलहरी सबै झिकियो, त्यो सुन हो कि पित्तल हो हेरियो, त्यसको वेट हेरियो, कुनै कैफियत देखेन नि त। जलहरी त भन्ने काण्ड त हरायो। गिरिबन्धु भने पनि उही पारिजातले मैले नजन्माएको छोरा भने जस्तो हिजो पञ्चायतकालमा वीरेन्द्र र ज्ञानेन्द्रहरू चाहिँ सेन्ट मेरी स्कुल पढ्न जाँदाखेरि ठुल्ठुला होटल नहुँदा झापाका चाहिँ सामन्तहरूको घरमा बस्ने दौरानमा भूमि सुधार ऐन आए पछाडि एउटा जमिनको हदबन्दी तोकियो र हदबन्दीभन्दा बढीको जमिन लुकाउने चोर आइडिया के त भन्दाखेरि चाहिँ उद्योग अथवा कम्पनी अथवा चाहिँ नि यो कृषि उद्योग कृषि उहरूको फर्महरूको नाममा चाहिँ नि दर्ता गर्दाखेरि चाहिँ हदबन्दी नलाग्ने भनेपछि गिरिबन्धु भनेका चाहिँ जो गिरीहरू थिए, दुर्गा प्रसादका ससुराली खलक पनि भन्छन् दुर्गाले, उनले पनि कति जग्गा ससुरालीको त्यसै गरी आफ्नो हातमा पारे भन्छन् होइन।
फार्महरूको
र त्यो जग्गा चाहिँ उनीहरूले गिरिबन्धु टी स्टेट भनेर राखे र त्यो जग्गा चाहिँ नि कहिले सट्टा गर्ने कहिले के गर्ने अनेक अनियमितता भयो। त्यो जग्गा मात्र होइन, यस्ता धेरै जग्गाहरू जो पञ्चायतकालदेखि नै यिनीहरूले चाहिँ नि लुकाएर ब्याक च्यानलबाट चाहिँ चोर बाटोबाट लुकाएर राखेका थिए। अब त्यसलाई चाहिँ केपी ओली सरकार रहँदा एउटा कानुन ल्यायो। त्यो कानुनले के भन्यो भने ती जग्गाको बराबरको मूल्य त्यो जग्गा बराबरको क्षेत्रफल नघट्ने गरी त्यसको सट्टापट्टा, जस्तो तीव्र सहरीकरण भयो, मानव ज्ञानेश्वरमा यहाँ चाहिँ एउटा कुनै उद्योग छ, यहाँ डिस्टर्ब भयो के भयो, हिजो यहाँ बस्ती नहुँदा 50 वर्ष अगाडि त्यो उद्योग स्थापित भयो भनेपछि यो उद्योगलाई लिएर गएर हाम्रो गुड्नुभन्दा माथि रानीकोटको डाँडामा लान्छु भनेर उद्योगपतिले भन्यो भने यहाँको मूल्याङ्कन जस्तो मानव 20 करोड आउँछ भने उसले त्यो 20 करोड बराबर यहाँको क्षेत्रफल नघट्ने गरेर, जस्तो यहाँ उसको 3 रोपनी, यहाँको 3 रोपनी छ भने उसले त्यहाँ 30 रोपनी चाहिँ लिनु पाइयो, तर 3 रोपनीबाट 2 रोपनी लिन पाइएन।
यथावत राखेर, यथावत राखेर
यहाँ 30 करोड छ भने उसले 31 करोड 32 करोडको मूल्याङ्कन बराबर चाहिँ लिन पायो, तर 25 करोड 24 करोड 27 करोड लिन पाएन।
पायो, तर 27-28मा आउनु भएन।
त्यो खालको एउटा सुविधा त्यसमा दियो। त्यो चाहिँ एमाले काङ्ग्रेस माओवादी त्यहाँ भएर सबै दलले भोट हाले, त्यो कानुन थियो, सदनले ल्यायो। पछि केपी ओलीले आरोप लगाइदिए, पछि सर्वोच्च अदालतमा त्यो गयो। सर्वोच्च अदालतले के भन्यो भने यो कानुनले कार्यान्वयन नगर भन्यो। त्यो न कुनै कार्यान्वयन भएको छ न त्यो कानुन बनेको छ होइन, बनेको कानुन पनि अहिले होल्डमा छ। अब यो हावा खालको चाहिँ एउटा यिनीहरूको कुतर्क, हावा खालको आरोप कुतर्क।
आरोप हो,
अनि हामीले के भन्यो, छानबिन गरेर भनेका छौँ होइन। अब अरू तपाईँले एमाले जस्तो यति काण्ड भने, अब यति काण्ड भने के रहेछ भन्दा गोकर्ण रिसोर्ट कोभिड पछि नचल्ने अवस्थामा पुग्यो। हिजो चाहिँ नि यति होल्डिङ्स कम्पनीले त्यो चलाएको थियो, पछि योगेश भट्टराई पर्यटन मन्त्री हुँदा आह्वान गर्यो, कसैले पनि त्यहाँ निवेदन हालेन होइन। अमेरिका बस्ने के अरे अस्ट्रेलिया बस्ने एयरलाइनको साथीहरू भन्दै थिए यो तपाईँहरू चलाउनुहोस् धेरै राम्रो हुन्छ भन्दाखेरि हामीले आँट गरेनौँ, किनभने कोभिड छ, अवस्था राम्रो छैन, हाम्रो अनुभव पनि छैन भने त्यसो यति होल्डिङ्सले फेरि त्यो लियो।
महामारीको अवस्थामा गाह्रो भयो आँट्न।
अब के भन्नु लाग्यो त यति होल्डिङ्सले चाहिँ कब्जा गर्यो भने अब त्यहीँ कहाँ यति होल्डिङ्स अथवा त्यो गोकर्ण रिसोर्ट तपाईँ जानुभएको होला, त्यहाँ गएर बुझ्नु होला, जतिखेर गोकर्ण रिसोर्ट त्यहाँ स्थापित भयो त्यतिखेर रोपनीको 2 लाखमा जग्गा पाइन्थ्यो।
गोकर्ण रिसोर्टले उनीहरूले जुन लिजमा लिएको जग्गा बढाएर 50 रोपनी जग्गा उनीहरूले त्यहाँ लिएको भए अहिले रोपनी 2 लाखबाट आनाको 30 लाख पुग्यो त्यहाँ जग्गा। उनीहरू जग्गा बेचेर खरबपति हुन्थे। त्यो जसले यति होल्डिङ्सका साथीहरूले चलाए। उनीहरूको भनाइ चाहिँ के छ भने यत्रो वर्ष लिजमा हामीले चलायौँ, नेपालको इज्जत राखेका थियौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय ठुल्ठुला मिटिङ सेमिनार हुँदाखेरि हामी यहाँ गर्छौँ, उल्टो हामीलाई आरोप लगाए, त्यहाँ केही तुक छैन होइन। अहिले भनिहालेँ मैले दरबार मार्गको नेपाल ट्रस्टको जग्गाको भाडाको कुरा त तपाईँलाई बताइहालेँ। उसले किने भए पनि त्योभन्दा सस्तोमा जग्गा पाउँथ्यो होइन। एमालेका नाउँमा जे जे यिनीहरूले एउटा भाष्य बनाएर आरोप लगाए यो सबै गलत थियो। गलत थिएन भने त 3 महिनासम्म हामीलाई पूजा गरेर राख्थ्यो यिनीहरूले, सम्मान गरेर। केपी ओलीले अहिले चाहिँ वार्तामा डाक्थ्यो त सुशीला आमेले।
अहिले त भेटघाट निरन्तर रूपमा चलिरहेको छ।
हो, अहिले त सुशीला आमेको यो सरकार त ब्याग गियर हान्न बाध्य भयो नि त। हिजो केपी ओली लगायतका नेताहरूलाई देखे घृणा लाग्छ भन्थिन् होइन, भ्रष्टाचारलाई साथ दिन कार्य गर्छ भन्थिन् आमा। अहिले त केपी ओलीजी आइदिनुहोस्, कुरा गरौँ, छलफल गरौँ, धेरै असहज भयो, जेनजीले पनि तनाव दियो, अब म व्यवहारिक सीमामै हुन नि हो। न यिनलाई जेनजीले स्वामित्व लिन्छ, न यिनलाई दलले स्वामित्व लिन्छ, न यिनी निर्वाचित हुन्, न यिनी सांसद हुन्, पूर्व प्रधान न्यायाधीशको हिसाबले प्रधानमन्त्री बन्न पाइँदैन होइन, गैर कानुनी सरकार चलाइरहेछन्। जुन दिन अदालतमा पेशी हुन्छ त्यो दिन संसद बिउतिने खतरा छ, जुन दिन अदालतमा पेशी हुन्छ त्यो दिन पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न पाएन भनेर पद फुस्किने खतरा छ। वाक्क दिक्क ब्याक्क भएर
भनेपछि यो सरकार धरापमा छ।
डिप्रेसनयुक्त उनका अभिव्यक्तिहरू आइरहेछन् नि। यो सरकार एकदम ठुलो धरापमा छ र प्रतिगमनको आडमा टिकेको सरकार। हिजो जुन जेनजीको आडमा यिनी थिइन्, जेनजीले पनि यिनलाई आड दिने, यिनका विरुद्ध त जेनजीहरू नै सडक निस्के नि। हिजो हाम्रो विरुद्ध उग्र आक्रमण के अरे दिए, हामीलाई ढुङ्गा हाने भनेर हाँसिरहेका सुशीला कार्कीको गभर्मेन्टका प्रतिनिधिहरू आज चाहिँ सुशीला कार्कीले के भने तिम्रो बुढो पनि प्लेन अपहरण गरेर आएको, तिमीले पनि जेनजी आन्दोलन अपहरण गर्यौ भनेर चाहिँ निकोलस लगायत टोलीले त भन्यो त। हिजो हामीले भन्दाखेरि खुसी भएका हामी त अहिले उनीतिर भने होइन।
हो, राजीनामा नै मागिरहनु भएको छ उहाँहरूले।
राजीनामा आइसक्यो। हिजो हाम्रो एउटा के दैलेखतिरको एउटा त्यो दलित नेता छ, हिजो महेश पन्तलाई गाली गरेर मन्त्री खान आएको, गाली गरेर महेश ओलीलाई मन्त्री हुन्छस् भन्थे, खगेन्द्र सुनार भन्ने भाइ होइन।
खगेन्द्र सुनार।
अब हामीले जसो गाली गर्ने मन्त्री हुन पाएन, किनभने उसको यति धेरै काला करतुत र अपराधिक गतिविधि थियो कि उसलाई मन्त्री हुन दिएन
पछिल्लो अभिव्यक्ति के छ भने खगेन्द्र सुनारको कुरा आइहाल्यो, तपाईँले भनिहाल्नुभयो, मैले जोडिहालेँ। कङ्ग्रेसको रुख र एमालेको मुख मलाई देख्नु नै छैन, देख्नु नपरोस् भन्नुभएको छ।
होइन। त्यो त त्यसो त्यस्तो देख्न मन छैन भने त तपस्या गर्न गयो भइगयो खप्तरतिर होइन, छिमेकीतिर जाँदा भइगयो। र उनले यी सबै भनेका चाहिँ नि यो सेन्टिमेन्टभित्र दलितहरूलाई समेटेर आफू नेता बन्ने र यो सरकारमा मन्त्री जाने होइन। एउटा पूर्व कर्णेल के माधव खँडा के भन्छ नि, केपी ओलीको राम्रो फोटो लिएर गएर त्यहाँ राखेर बाहिर बनेर दुईजना युट्युबे झारपात युट्युबीहरू बोकेर गएर त्यो उसलाई पनि मन्त्री हुनु पऱ्यो। भनेपछि अब अहिले तपाईँ भेट्नु भने त्यो खगेन्द्र त्यो माधव त्यो निकल्छन्, अहिले हामीले गाली गर्दैन, अब उनीहरू सुशीला कार्कीले गाली गर्छन्, किनभने झर्रा र खाउलाई पैसा लाए झरेन, नझरेपछि गाली गर्नु पऱ्यो नि त। त्यही भएर
सबैलाई मन्त्री बन्ने यो एउटा होडबाजी चलिरहेको छ क्या, यो सब के का लागि, पद पावरकै लागि हो?
यो त राजनीति यति सस्तो बनाए यिनीहरूले, राजनीतिक गरिमा यति डाउन गरिदिए। रवि लामिछानेजीले चिट्ठा पर्यो, सहकारी ठगे पनि, पासपोर्ट गडबडी गरे पनि, नागरिकता दुईवटा बनाए पनि, चारवटा श्रीमती बिहा गरे पनि, ड्राइभर मरे पनि होइन, सहयोद्धाले आत्महत्या गरे पनि, जे जे गरे पनि छुट पाइँदो रहेछ र गिरेर उप प्रधानमन्त्री पाइँदो रहेछ, त्यहाँबाट सबै मिलाउनु पाइँदो रहेछ भन्ने एउटा भ्रम सिर्जना भयो। अनि एकदम तोसीमा सोसीमा के के नाम गरेका जुनियर जुनियर एकदम चाहिँ नि क्लब चलाउने खालका मान्छेहरूलाई यिनीहरूले मन्त्री बनाइदिए, सांसद बनाइदिए। अनि के भयो भन्दा सदन भने चाहिँ क्लबभित्र देउसी खेल्न गरेर सल्लाह जस्तो भयो क्या। अहिले जेनजी मुभमेन्ट अहिलेको चाहिँ साथीहरूले ल्याएका सदन हेर्दा चाहिँ कस्तो लाग्छ भने बच्चामा हामी देउसी खेलेको थियौँ क्या, हामी जेनजी सधैँ चाहिँ देउसी खेल्न गएको, मेरो घरमा लालटिन थियो, अनि मैले लालटिन लिएर गएँ, रातभरि लालटिन बालियो, लालटिन बाल्दा त्यतिखेर मानाको दल हिसाब हुन्थ्यो, एक मानो मर्ते लालेको थियौँ हामीले, लिटरको हिसाब हुन्थेन गाउँघरतिर, अनि आधा मान जति बाँकी रह्यो। अनि अब कसले राख्थ्यो यो आधा मानो मर्तेल भन्दा के भन्यो भने यो महेशजीको लालटिन हो, उहाँलाई दिउँ, त्यो प्रायः तर्क थियो नि। अनि म चाहिँ लिन्न यो आधा मानो लालटिन, कि चाहिँ हाम्रो चाहिँ जति भेटिआएको छ त्यसबाट कटाइदेऊ एउटा मूल्य राखेर, नत्र म लिन्न भनेपछि यस्तो झगडा परेको। हाम्रो घर अगाडि एउटा कुला थियो, त्यो कुलोमा आधा मानो मर्तेल हामीले पोखेर रितो लालटिन लिएर म गएँ।
होटल खनाउनु भयो।
आज जेनजी हो, यो जेनजी उमेर, यो रविका उमेर, यी भनेका रविले ल्याएका मान्छेहरू होइन, ऊ पनि अब वृद्ध बालक हो, ऊ पनि मेच्योर्ड भए मान्छे होइन।
त्यो उमेर नै त्यस्तै थियो।
त्यसो हुँदाखेरि यिनीहरूले चाहिँ यो क्लब जस्तो बनाए क्या, देउसी खेल्ने क्लब जस्तो बनाए र यिनीहरूले राजनीति यति हल्का बनाइदिए कि एकदम त्यो कार्यालय सहयोगीमा त्यहाँ प्रयास गरेको, कम्प्युटर अपरेटरमा प्रयास गरेको, नाम निक्लेन, फलान नगरपालिका म त मन्त्री बनाइदिनु पऱ्यो भनेर आउने भयो क्या मान्छेहरू।
तर भोलिका दिनमा रवि लामिछानेको कुरा त परैरह्यो, अझै केस चलिरहेको छ। बालेन शाहले चुनाव जित्नु भयो भने के होला?
मलाई त लाग्दैन बालेनले जित्छन् भन्ने। जस्तो बालेनको एउटा नजिकको मान्छेले मलाई हिजो सुनाउँदै थियो, काठमाडौँको 2, महोत्तरीको 3, झापा चाहिँ केपी ओलीको नाममा हल्ला हल्ला गर्ने हो, त्यो दुईवटा मध्ये एउटा जित्ने हो। अब काठमाडौँ 2 किन जित्दैनन् भने महानगरमा यति धेरै उसले चाहिँ नि बदमासी गरेर चाहिँ यति धेरै मान्छेलाई आक्रोश बनाएको छ नि। हिजो बालेनलाई जिताउनलाई म 2 करोड खर्च गर्छु भन्ने धेरै मान्छेहरू अहिले बालेनलाई हराउन चाहिँ नि म 2 करोड खर्च गर्छु भन्ने ठाउँमा पुगेका छन् होइन। हिजो सोभिता र तोसीमालाई जिताउनलाई जुन मान्छेहरू लागेका थिए, आज फोन नउठ्ने, रेस्पोन्स नगर्ने, हाम्रो समस्या नसुन्ने। म त नजिक पर्छ नि, सोभिताजीको क्षेत्र त मेरो क्षेत्र त नजिकै हो। यति धेरै घृणा छ, बा भेट्यो भने पनि आक्रमण गर्ने, त्यही भएर कालो सिसा लाएर एकदम लुकी लुकी हिँड्नुहुन्छ उहाँहरू, गइहाल्नु भयो भने पनि होइन। त्यो भएर काठमाडौँमा त बालेन जित्दै जित्दैन। हिजो रविका जो जो यहाँ जितेका थिए कोही पनि जित्नेवाला छैनन्। र महोत्तरीमा पनि यिनले मधेसी सेन्टिमेन्ट, हिजो आफूलाई मधेसी भन्न नचाहने, पातलो साह नलेखन मोटो साह लेख्ने, आफूलाई ठकुरी जस्तो प्रस्तुत गर्ने बालेनको जुन शैली थियो र विशेष गरेर मधेस केन्द्रित साथीहरूलाई लखेट्ने, कबाडी व्यवसायलाई आक्रमण गर्ने होइन, जुन एउटा उसको गतिविधि देखेर ऊ मधेसी भएको कुरामा गौरव होइन कि मधेसी भएको कुरामा हिंताबोध गर्ने र आज उसलाई सङ्कट परेको बेला चाहिँ महोत्तरीमा गएर चाहिँ फेरि चुनाव जित्ने एउटा स्ट्र्याटेजी उसले बनाएको छ। मलाई लाग्दैन कि बालेनलाई चाहिँ मधेसको सेन्टिमेन्टमा भोट हाल्छन् भन्ने मलाई लाग्दैन। मधेसको चाहिँ यो कुपुत्र हो भनेर महोत्तरीमा जुलुस निकालिसकेको अवस्था भएको हुनाले बालेनलाई चाहिँ निकै, बालेनलाई पनि रविलाई पनि र कुलमानलाई पनि निकै नै चुनौती जस्तो देख्छु है म चाहिँ। स्वयं उहाँहरू जित्न, उहाँको अरू सांसद जित्ने कुरो त परे जाओस्।
उहाँहरूले जित्ने सम्भावना कम छ।
जस्तो रामेछापमा कुलमानजी उठ्ने होला अथवा काठमाडौँको एउटा क्षेत्र कुनै उठ्ने होला, काठमाडौँमा सेन्टिमेन्ट भड्काउनु पाइन्छ भनेर सधैँ भड्किँदैन।
तपाईँहरूसँगै प्रतिद्वन्द्वी बन्ने, हराउनको लागि भन्ने अभिव्यक्ति दिइरहनु भएको छ नि,
अघिल्लो चुनावमा चाहिँ सेन्टिमेन्ट भड्केकै हो होइन। 79मा बालेन अथवा रविजीहरू उठ्दाखेरि दलको विरुद्ध एउटा सेन्टिमेन्ट भड्किएको, तर अब अहिले चाहिँ के छ भने कुटे पनि आमै जाति, पोले पनि घामै जाति भन्छ नि, बरु यही पुरानो दलहरू पनि ठिक रहेछ, कमसेकम राष्ट्रियता बेच्दैनन्, देश चलाउँदैनन्, अपराध गर्दैनन्, भ्रष्टाचार गर्दैनन् भन्ने। त्यसो भएको हुनाले अहिले चाहिँ नयाँ दलहरूप्रति होइन, पुरानो दलहरूप्रति नै आकर्षित नै छ। अब कुलमानजीहरू उठ्ने रामेछापालाई, रामेछापा कुलमानजीलाई अब चुनौती दिन कान्छारामै कसेरै लागेका छन्। कान्छारामका मान्छेहरूले चाहिँ दाइ अब अहिले सफ्ट एङ्गलबाट हेर्नु पऱ्यो, अब कान्छाराम दाइ उठ्दैछन् भनेर अति चुनौती दिए मलाई। अब कान्छाराम र कुलमान उठ्यो भने मलाई लाग्छ कान्छारामले डबलै भोटले जित्छन् कुलमानलाई। एमाले त्यहाँ दोस्रो शक्ति हो, कुलमानको त अब अहिलेसम्म कुनै छैन। हिजो माओवादीको आडमा उनी उठ्थे, अब माओवादी को र उनको त सम्बन्ध बिछेरै भएको छ। अब तामाङ सेन्टिमेन्ट उनले जुन लिन्थे त्यहाँ त कान्छाराम उठ्लान्। अब एमालेका पनि विभिन्न खालका तामाङ साथीहरू चाहिँ त्यहाँ प्रेम तामाङदेखि अनेक तामाङहरू छन्, एमाले पनि तामाङ उठाउला भनेपछि त्यति सहिलो छैन। आजको हिसाबले पनि 1 नम्बर कान्छारामजी, 2 नम्बर कैलाश ढुङ्गेलजी, 3 नम्बरजी चाहिँ माओवादी हो त्यहाँ। त्यसो हुँदाखेरि उहाँले भने जस्तो सहिलो त्यहाँ छैन। अब जहाँसम्म काठमाडौँमा छ, काठमाडौँमा त्यो सेन्टिमेन्ट छ जस्तो मलाई लाग्दैन। अब यो दौरानमा त कुलमानका एमडी भएर विद्युत प्राधिकरणमा उनले गरेका भ्रष्टाचारमा त कहीँ जानै पर्दैन नि। यहीँ भक्तपुरको चाहिँ विद्युत प्राधिकरणको अफिस पछाडि जानु न, उनले ल्याएर त्यो ट्रान्समिटरहरू कति फालेर त्यहाँ नष्ट बनाएका छन् होइन। अब डेडिकेसन लाइनका कुरादेखि लिएर ट्रान्समिसनका कुरादेखि लिएर यो के अरे नयाँ विद्युत सम्झौता गर्ने क्रममा चाहिँ उनले लिएका कमिसनदेखि लिएर बौद्धमा गएर चाहिँ नि हुन्छ र हुन्न भनेर चाहिँ सुनका कचौरादेखि लिएर चाँदीका थालदेखि लिएर होइन के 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 उनका यी कर्तुतहरू त कसै कसै सिङ्गापुर र हङकङमा बसेर चाहिँ कति कति डलर चाहिँ लिएकादेखि लिएर होइन पिपिए गर्दाखेरि 1 मेगावाट कति उनको कमिसनको ठेक्कादेखि लिएर यो सबै ओपन सेक्रेट छ। एउटा समय आएपछि अहिले मन्त्रीको आडमा नबोल्लान्, एउटा समय आएपछि चाहिँ कुलमानले यसै नङ्ग्याउँछन् र उसको भ्रष्टाचार यति धेरै काण्डहरू आउनेवाला छ। त्यो भएर जनताले यिनीहरूलाई छरपष्ट हुनेवाला छ।
त्यो छरपष्ट हुनेवाला छ, चुनाव जित्ने सम्भावना देखिएन।
नेपालको राजनीतिको सबैभन्दा भ्रष्ट पात्र कुलमान हो भन्ने कुरा चाहिँ
तपाईँले आजका दिनमा पनि भनिदिनु भयो,
यो त पुष्टि हुन्छ। हिजो बालेनहरूले बारेमा रविको बारेमा बोल्दा हामीलाई हराएर उनीहरू जिताए, आज देश ध्वस्त भएपछि बुझे। 3 वर्ष अगाडि मैले भनेको बेलामा यो कुरा बुझे भए देश कमसेकम ध्वस्त हुन्थेन। त्यसो भएको हुनाले चाहिँ कुलमानको आज मैले जे बोलेको छु यो कुरा चाहिँ पुष्टि हुन्छ, यो चाहिँ समयक्रममा पुष्टि हुन्छ।
सत्य हो। जसो देशका शक्तिशाली दुई पार्टी नेकपा एमाले र नेपाली कङ्ग्रेस मिल्ने सम्भावना कतिको छ?
राष्ट्रिय सभाको चुनावमा त हामी लगभग लगभग मिल्ने मिल्ने स्थितिमा पुगिसकेका छौँ होइन। अब संसदीय चुनाव त हामी दुईटा कानुनी परीक्षण अझ हेर्दैछौँ, एउटा संसद पुनर्स्थापनाको कुरा, एउटा चाहिँ नि पूर्व प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री भएको कुराको छेनोफानो अदालतले गर्नुपर्छ। अब अदालतले डराएर स्केप हुँदा हुँदै फागुन 21 भन्दा पछाडि लैजाला भन्ने पनि एउटा शङ्का चाहिँ छ होइन।
छ,
अब त्यो डरायो भने त अब अदालतले डराउने, न्याय प्रणालीले डरायो भने त अब यो देश कसले बचाउँछ र?
त्यसमा के भन्नै सकिएन।
त्यो त केही भन्न सकिँदैन। त्यो त न्यायाधीशहरूको निर्णयतामा आँसु के अरे भाव विह्वल हुने बाहेक अरू के नै गर्न सकिन्छ र होइन। र त्यस पछाडि आउँदो चुनाव चाहिँ कमसेकम राष्ट्रियता जोगाउन, वैदेशिक हस्तक्षेप रोक्न, यो जलेका सम्पदाहरूको पुनर्निर्माण गर्न, अपराधीहरूलाई कारवाही गर्न, शहीद र घाइतेहरूलाई चाहिँ नि न्याय दिन र समृद्धि र विकासको चाहिँ हो खोसेका हतियारहरू फिर्ता ल्याउन, भागेका कैदी खोज्न र समृद्ध नेपाल र सुखी नेपाल जुन अभियान छ विकास निर्माण गर्नको अभियान चलाउनु चाहिँ काङ्ग्रेस र एमालेको बिचमा उच्च तहको समझदारी सहित जान्छ।
र खोसिएका हात हतियारहरू
हामी सहकार्य गराउन नगरौँला आफ्नो ठाउँमा चाहिँ उच्च तहको समझदारी चाहिँ हुन्छ यसपालि।
कङ्ग्रेस र एमाले मिलेर अब देश फेरि कङ्ग्रेस र एमालेमय बन्नेछ छिटै, हामी यसरी आशा गरौँ।
नेपालको लोकतन्त्र जोगाउन, अहिलेसम्मका हाम्रा सारा उपलब्धिहरू बचाउन, अन्तर्राष्ट्रिय हस्तक्षेपलाई रोक्न, मैले अहिले भनेको यी सबै कामहरू गर्नको लागि चाहिँ काङ्ग्रेस एमाले बाहेक अरू कसैको पनि ह्याउ लाग्दैन, ह्याउ चल्दैन। खुट्टी हेर्दै चाल पाइयो भन्छ नि, नाच्छु भन्ने नानीको खुट्टी हेर्दै चाल पाइयो भने जस्तो होइन।
हो,
यी साथीभाइहरूको खुट्टी हेर्दै चाल पाइसकेका छौँ हामीले। यो 3 महिने यिनको सरकारको गतिविधि पनि हेरेका छौँ। त्यस भएको हुनाले काङ्ग्रेस एमाले बाहेकको विकल्पले चाहिँ यो देश बनाउँदैन।
सम्भव छैन। जस्तो तपाईँ त एकदमै निडर देखिनुहुन्छ लाग्छ पनि, साहसी पनि हुनुहुन्छ, कसैसँग डराउनुहुन्न, झुक्नुहुन्न, न लुक्छ न झुक्छ भन्ने तपाईँकै सिद्धान्त हो, त्यो म पनि फलो गर्छु क्या। जस्तो तपाईँ बालापनदेखि नै राजनीति गर्दै आउनुभयो, जो अपरिपक्व उमेरदेखि नै राजनीति गर्नुभयो, तपाईँ आजसम्म आउँदै गर्दा धेरै कुराहरू बुझ्नुभयो। जस्तो कुनै बेला म किन यो राजनीतिमा आएँ होला, मैले किन गरेँ होला, म राजनीति छोड्छु भन्ने त्यस्तो कुनै पल आयो?
छोड्छु भन्ने त लाग्दैन, तर कहिलेकाहीँ नखाएको विष लाग्छ नि। अनेक आरोप अनेक झुट्टा के लगाएर घर परिवारमा एउटा पीडा के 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 आउँदो रहेछ। कहिलेकाहीँ चाहिँ अलिअलि मनमा अलि के हो के हो यो मैले जनतालाई बुझाउन सकिनँ कि यो देशै यस्तै रहेछ कि सतीले सरापेकै रहेछ कि भने जस्तो पनि लाग्छ होइन।
तर तपाईँ भाग्यमानी हो,
तर फेरि म त्यो लामो समय चाहिँ त्यो मेरो रहँदैन। मेरो चाहिँ फेरि जस्तो म बेलुका सुत्दाखेरि कहिले त्यस्तो कुरा आयो भने बिहान उठ्दा म फ्रेस भइसक्छु। म चाहिँ 5-7 घन्टा सुतेपछि म फेरि अपडेट भइहाल्छु। र म चाहिँ नि देशको लागि, राष्ट्रको लागि, जनताको लागि, समितिको लागि, विकासको लागि र पछाडि परेको वर्ग समुदायको हितको लागि चाहिँ ज्यानै समर्पण गर्नुपर्छ भन्ने मान्यताको आधारमा लागेको हुनाले र विकृति, विसङ्गति, अपराधी, भ्रष्ट तस्करहरूसँग चाहिँ कहिले पनि सम्झौता गर्दिनँ, भ्रष्टाचार गर्दिनँ, अपराध गर्दिनँ, राष्ट्रघात गर्दिनँ भन्ने एउटा मान्यता, त्यसको लागि पर्याय ज्यानलाई हत्केलामा राखेर पनि हिँड्न तयार छु भन्ने एउटा चाहिँ अठोट र प्रतिबद्धता लिएर म पोलिटिक्समा लागेको छु। त्यो भएर डर भन्ने शब्द चाहिँ मेरो अगाडि छैन।
सामान्य कुराले तपाईँलाई छुन सक्दैन, डर लाग्दैन।
मलाई डर भन्ने चाहिँ मेरो अगाडि छैन। अर्को फेरि मलाई प्लस पोइन्ट के छ भने मेरो परिवार, नातागोता, छिमेकी एकदम सपोर्टिभ छ मेरो।
तर त्यही त मैले अघि भन्दै थिएँ, तपाईँ साह्रै भाग्यमानी हो, परिवारको माया यसरी पाउनुभयो कि तपाईँलाई यति धेरै आरोप लाग्यो, लान्छनाहरू लगाइयो र पनि परिवारले तपाईँलाई छोडेन।
जस्तो मेरो बुवा आमा यस्तो छ मेरो। अब बुवा आमाले मलाई पोलिटिक्समा ओपनली छोडिदिनु, जतिखेर बुवा जागिरी हुनुहुन्थ्यो, आमाले खेतीपाती लगायतको व्यवसाय गर्नुहुन्थ्यो, त्यो सबै धानेर मलाई पोलिटिक्समा जा भन्नुभयो होइन। मेरो श्रीमती एकदम चाहिँ नि टिचरको जागिर छोडेर बुवा आमालाई म स्याहार्छु, छोराछोरीलाई म पढाउँछु, तपाईँ चाहिँ पोलिटिक्समा लाग्नुभयो होइन।
तपाईँ राजनीति गर्नुहोस्।
अरूको चाहिँ नि श्रीमानको आडमा जागिर खान्छन्, मेरो श्रीमतीले चाहिँ नि जागिर छोडेर आफ्नो चाहिँ व्यवसाय चलाउनु भयो होइन। र मेरो छोराछोरी फेरि यति ट्यालेन्ट भइदियो कि छोराले पनि बिएलएल एकदम राम्रो मार्क्स ल्याएर पढेर प्र्याक्टिस गरेर एलएलएम गर्दैछ, छोरीले पनि बिडिएस पढेर डक्टर भइन्, उनीहरूले एकदम राम्रो पढिदिए होइन।
छोरी डाक्टर
र मैले पनि बुवा आमाको असल छोरा, श्रीमतीको असल श्रीमान र छोराछोरीको असल पिताको भूमिका मैले खेलेँ। त्यस पार्टीको लागि असल कार्यकर्ता, असल नेताको भूमिका खेलेँ होइन।
र पार्टीको लागि असल
छिमेकीका लागि, सबैका लागि म चाहिँ सबैको लागि एउटा आशाको केन्द्रै भएँ। त्यसो हुँदाखेरि यहाँ फ्रस्ट्रेसन चाहिँ हाम्रो लाइफमा कहिले पनि आएन। अब जहाँसम्म मेरो परिवारको साथ भन्दा त के हो भने मेरो परिवारले मलाई सबभन्दा चिनेको छ होइन। म माथि दिने दुःखहरू, प्रहारहरू चाहिँ मैले परिवारमा सेयर गर्ने गर्छु र यस्तो खालको मलाई फसाउने, झुटो आरोप लाउने, षड्यन्त्र गर्ने गर्छन् भनेर मैले घर परिवार सबैलाई सेयर गरिसके पछाडि र मैले जे स्टेप चाल्छु घर परिवारको सल्लाहमै चाल्छु। त्यसो हुँदाखेरि घर परिवारको साथ चाहिँ मलाई जहिले पनि हुन्छ, किनभने मैले गल्ती गर्दिनँ भन्ने घर परिवार छ। र अब कहिलेकाहीँ हुन्छ नि, अब धार्मिक मान्छेहरू पनि हिँड्दाखेरि भात यसो चढाएर खान्छ नि भगवान्, हिँड्दा हिँड्दै किरा मर्याएर छ भने माफ पाऊँ, हिँड्दा हिँड्दै लामखुट्टे मारेर छु भने कहिलेकाहीँ माफ पाऊँ भनेर जस्तो कहिलेकाहीँ हिँड्दा हिँड्दै त्यस्तो गल्ती कमजोरी भएको छ भने फेरि म त्यो स्वीकार्छु पनि होइन।
विश्वास छ।
हिँड्दा हिँड्दै यो कमजोरी भएको छ है मेरो, अब यसलाई यसो जानुपर्छ। कहिलेकाहीँ त अन्जानमा
अहिलेसम्म तपाईँले आफूले गरेका गल्ती, कमी कमजोरी स्वीकार्नु भएको छ?
त्यस्तो गम्भीर तहको गल्ती त मैले गरेको छैन होइन, तर कस्तो भन्छ सिंहवालोकन भन्छ नि, सिंह चाहिँ हिँड्दै जाँदा यसो दुई चार स्टेप अगाडि हिँडेपछि यस्तो फर्किन्छ नि क्या, काहीँ शत्रु छन् कि काहीँ म गलत बाटो आएँ कि भनेर गर्छ नि भनेर त्यो म चाहिँ समीक्षा गर्छु। जस्तो म चाहिँ सामान्य कुरा नि बोल्दा बोल्दै टङ स्लिप भयो भने पनि म समीक्षा गर्छु क्या। जस्तो अस्ति एउटा कस्तो पनि बुवा एक कहाँ जान आउनुभएको छ, म नजान्छु भने बुवालाई, अनि मेरो श्रीमती चाहिँ गयो के भयो त भन्नु, तिम्रो बुवा हो मेरो बुवा हो भने मैले अब मलाई के रियलाइज गर्ने, ओहो कस्तो गल्ती शब्द बोलेँ मैले, त्यो मेरो मन नै आएको थिएन। आखिर मेरो श्रीमतीको बुवा पनि त मेरो बुवा जतिकै सम्मानित हो नि, तेरो बुवा मेरो बुवा मैले भनेपछि मान्नु पऱ्यो भने मैले चाहिँ एउटा बाहिर जिस्किने जस्तो त्यो शब्द आयो, तर त्यसलाई मैले के रियलाइज गरेँ भने त्यो शब्द चाहिँ मेरो मिस्टेक भयो
रियलाइज गर्नुहुन्छ।
भन्ने मैले रियलाइज गरिहालेँ क्या। भन्नु चाहिँ म त यति बोली चाली हरेक स्टेपमा रियलाइज गर्छु,
कस्तो राम्रो बानी रहेछ तपाईँको।
त्यस्तो धेरै गम्भीर गल्ती गर्ने मिस्टेक हुन्छ म बोल्ने कुरा पनि
कहिलेकाहीँ बोल्दै गर्दा गल्ती बोल्न सकिन्छ,
होइन, त्यस्तो धेरै गम्भीर गल्ती त बोलिँदैन, तर कहिलेकाहीँ हुन्छ नि, जस्तो कहिलेकाहीँ महिलालाई अलिकति डोमिनेट गर्ने खालको शब्द फ्याट्ट आइहाल्न सक्छ होइन, ओहो यो गल्ती भयो भनिहाल्छु होइन।
सामान्यता हुनसक्छ।
पहिला पहिला कति उखानहरू फ्याट्ट आउँछ नि त, छोरो पाए के खसी खाउली, छोरी पाए फर्सी खाउली, ओ गल्ती भयो, यो त पुरानो उखान, छोराछोरी बराबर हो।
हो,
जस्तो मैले छोराछोरीलाई जुन समान व्यवहार गरेँ, मेरो बुवाबाट मैले त्यो सिकेँ होइन। मेरो घरमा चाहिँ नि छुवाछुतै भएन, जस्तो सन्तोष परिवार भाइ लगायत धेरै भाइहरू चाहिँ उहिलेदेखि नै मेरो घरभित्र एउटा परिवार जस्तै बस्थे होइन। अहिले पनि केपी कहाँमा बस्ने साथीभाइहरू सबै मान्छेहरू हामीले कुनै जात भात केही भन्ने हुँदैन, समान व्यवहार गर्छौँ।
समान व्यवहार छ सबैलाई।
भनेपछि कहिलेकाहीँ फ्याट्ट त्यो शब्द कहिलेकाहीँ निस्किन्छ नि त, किनभने यो हाम्रो त ट्रेडिसनल कुरा त कति दिमागमा छ नि त बच्चादेखिको, त्यो पनि म सरी है भाइ भन्छु हाल्छु, म कमजोरी भयो भनिहाल्छु। त्यो चाहिँ मेरो चाहिँ एकदम त्यो चाहिँ मेरो सामान्यभन्दा सामान्य कुराहरू पनि म सुधार्ने सक्ने छु।
तपाईँको स्वभाव। राजनीतिक आदर्श व्यक्तिको हो?
अब बालवाला लिडरमा मैले केपी ओलीलाई नै एउटा अभिभावक मानेको छु। अब स्वर्गीय लिडरमा चाहिँ कमरेड मदन भण्डारी र मनमोहन अधिकारीलाई मान्छु।
भूमिका बाँध्न अब पाउनुहुन्न।
हजुर हजुर,
एमाले पार्टी वा केपी ओली?
एमाले पार्टीको केपी ओली,
विष्णु पौडेल वा पृथ्वी सुब्बा गुरुङ?
दुवै बराबर,
प्रचण्ड वा माधव नेपाल?
दुवै बराबर।
गगन थापा वा विश्वप्रकाश शर्मा?
अब थोरै लोयल म गगनजीसँग छु, तर विश्वप्रकाशजीप्रति पनि मेरो सम्मानै छ।
योगेश भट्टराई वा गोकर्ण विष्ट?
दुवै मेरा सिनियरहरू हो होइन, एकजना मेरो इन्चार्ज हो, एकजना मेरो अध्यक्ष हो युवा सङ्घमा। मेरो त्यही भएर दुवैप्रति मेरो समानै दृष्टिकोण छ, समान आलोचना समान दृष्टिकोण।
अब फेरि यो एउटा प्रश्न चाहिँ भूमिका बाँध्नै पाउनुहुन्न। मिना श्रेष्ठ वा शान्ता चौधरी?
ल हेर, अब यस्तो प्रश्न हुन्छ, दुवैजना बराबर। मिनाजी युवा सङ्घको मेरो, म युवा सङ्घको अध्यक्ष हुँदाको मेरो सहयोद्धा, शान्ताजी मेरो अब म सांसद हुँदाको चाहिँ नि हामी सँगसँगै सहकार्य गऱ्यौँ। त्यसो हुँदाखेरि उहाँहरू दुवैजना एउटा चाहिँ ग्रामीण क्षेत्रबाट आएर एकदम दुःख गरेर पार्टीभन्दा मेरो केही पनि छैन, तिमी हो माता छ पिता तिमी हो, तिमी हो बन्धु चसका तिमी हो भन्छ नि। शान्ताजी पनि एउटा कमलरी लाइफबाट आउनुभयो, उहाँको पार्टी र नेता नै सबै परिवार हो। मिनाजीको पनि एउटा उहाँ एउटा राम्रो फ्यामिलीबाट आए पनि परिवार छोडेर उहाँ एउटा मुभमेन्टमा लाग्नुभयो। त्यसो हुनाले मिनाजी र शान्ताजी दुवै मेरो लागि समानै छन्।
सत्ता कि सिद्धान्त?
सिद्धान्तमा आधारित सत्ता,
पार्टीभित्र सबैभन्दा इमान्दार नेता को हो तपाईँको लागि?
स्वर्गीय नेतामा मनमोहन अधिकारी नै हो होइन।
जीवितमा केपी शर्मा ओली।
अब जीवितमा अब केपी शर्मा ओली पनि इमान्दार हो होइन, तर एउटा इमान्दारिताको ट्याग लगाएको चाहिँ प्रदीप ज्ञावली हाम्रो पार्टीभित्र चाहिँ एउटा इमान्दार नेता भनेर भन्छ होइन।
तपाईँलाई मनपर्ने नेता तपाईँकै पार्टीको जो अहिले जीवित हुनुहुन्छ?
त्यो त केपी शर्मा ओली नै भइहाल्यो, नो डाउट होइन।
नो डाउट, अरू कोही छैन विकल्पमा।
अरू पनि हुनुहुन्छ, एकजना मात्र जान्दा केपी शर्मा ओलीजी हुनुभयो।
अब तपाईँले यो प्रश्न एउटा रोज्नै पर्छ, भूमिका बाँध्न पाउनुहुन्न। तपाईँले एउटा छान्नु पर्यो, राजनीति वा परिवार।
यस्तो अप्ठ्यारो प्रश्नको त उत्तरै हुँदैन नि।
छान्ने अवस्था आयो भने के गर्नुहुन्छ?
परिवार मिलाएको राजनीति होइन, म त राजनीति र परिवारले मिलाउनु, किन हामी समाजवाद उन्मुख अवधारणा अगाडि जाँदै गइरहँदा सबै परिवारको उन्नति प्रगति गर्छु भन्ने, अनि म चाहिँ राजनीति भएन मेरो परिवार त्यागिने कुरो भएन नि।
तर ज्यानको बलिदान दिन्छु तर पार्टी पनि छोड्दिनँ, परिवार त छोड्ने कुरै भएन,
परिवार त मेरो छोड्ने कुरै भएन, परिवार बिना त राजनीति गर्न सक्दिनँ मैले होइन। म न परिवार पनि छोड्दिनँ, समाज पनि छोड्दिनँ, सङ्गठन पनि छोड्दिनँ, साथीभाइ पनि छोड्दिनँ, यो सबै नछोडेपछि राजनीति त्यसो भयो, राजनीति छोड्नु परेन।
राजनीति पनि छोड्दिनँ, अरू छोडे पनि सास नछोड्नु होला, सास छोड्नु भएन,
मैले परिवार र होइन, परिवारको राजनीति भन्ने त एकदम यो त नमिल्ने प्रश्न हो, किनभने परिवार र राजनीति जोडिएकै विषय हो, सँगसँगै लैजान्छ।
सँगसँगै लैजानुहुन्छ। साथ साहसले कहिले पनि साथ नछोडोस्, अरूले छोडेर केही फरक पर्दैन।
हजुर,
तपाईँले एक वाक्यमा आफ्नो व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? आफूले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म अब लागेको कुरा बोल्ने इमान्दार, म भोलिको दिनमा चाहिँ लाभ हानि नहेर्ने, क्यालेन्डर थिची थिची बोल्छन् नि हाम्रो धेरै साथीहरू, सोसियल मिडियाको ट्रेन्ड अनुसार बोल्छन्, म त्यो गर्दिनँ। म चाहिँ जे लाग्छ मेरो भित्री मन आत्माले जे भन्छ त्यो कुरा म बोल्छु। त्यो भएर मैले बोलेको, मैले लागेको, मैले चलाएको कुरा चाहिँ ढिलो चाँडो फेरि पुष्टि हुन्छ भने मैले साथीहरूले दिएका सुझाव पनि यो चाहिँ नगर्नुहोस् है, यसो गर्दा राम्रो होला भने ओहो तपाईँले भने मान्दैन बर्बाद हो भन्ने पनि धेरै हुन्छ, तपाईँले भने मानेर म आज यो ठाउँमा पुगेँ भन्ने पनि धेरै छ।
फ्याट्ट बोलिहाल्ने हो।
त्यही भएर यो पोलिटिकल एनालाइसिस गर्ने कुरा, व्यक्तिले चिन्ने कुरा, उसको चाहिँ साइकोलोजीको अध्ययन गर्ने कुरा र कुनै पनि घटनाक्रमको योजना बनाउने कुरा र त्यसलाई चाहिँ फरवार्ड गर्ने कुरा चाहिँ मेरो राम्रो छ त्यसमा चाहिँ। त्यो भएर म चाहिँ एउटा मैले अहिले पनि भने एउटा राम्रो एनालाइसिस, राम्रो चाहिँ नि परिचालक, राम्रो चाहिँ अभियन्ता होइन, कुनै लकन छपन नबोकेको, कुनै इमान्दारता नभएको।
राम्रै नेताको रूपमा परिचित हुनुहुन्छ।
जस्तो मसँग अहिले तपाईँले मसँग पैसा सोध्नु भने हजार पनि छैन, 200-300 होला बलीमा होइन, तर फेरि मेरो खाँचो पनि हुँदैन, साथी भेट्या हुन्छ, ओ यो अरबिकामा त्यो चिया खाइयो एउटा तिरिहाल्यो, अस्ति भिडियोमा रोटी खाइयो कति 2800 कति खाइयो एउटा तिरिहाल्यो।
सजिलो छ,
पछि मेरो चाहिँ त्यस्तो खालको शैली क्या, मेरो चाहिँ एकदम त्यो जनतामा भिजेको खालको जनप्रिय खालको शैली भएको हुनाले मेरो लाइफ चाहिँ एकदम जनताकै बिचमा छ, जनताले पनि मन पराउँछ।
आनन्द छ, सजिलो छ।
त्यो मेरो चाहिँ कुनै कम्प्लिकेटेड लाइफ छैन मेरो।
जस्तो एउटा प्रश्न फेरि जोडिहालेँ, निकट भविष्यमा महेश बस्नेतलाई प्रधानमन्त्री देख्न सकिन्छ?
त्यो त मैले धेरै ठाउँमा जवाफ दिने गरेको छु। म चाहिँ नि एउटा पार्टीको सिद्धान्त नीतिलाई अवलम्बन गरेर जाँदा मैले सम्मान गरेको नेताहरूलाई अपमान गर्नुपर्छ, धकेल्नुपर्छ भन्ने म मान्यता बोक्दिनँ र म अरूको भन्दा अगाडि छिटो छिटो भाग खानुपर्छ भन्ने मान्यता पनि बोक्दिनँ। तर म चाहिँ पार्टीबाट जुन सचिव हुँदै आएँ, सांसद भएँ, मन्त्री भएँ, गाउँ गाविसदेखि मेरो जुन क्रमबद्धतामा म आफूले खोज्छु क्या, क्रमभङ्गतामा खोज्दिनँ।
आफ्नो पालो आउँदा
पुस्तान्तरणको कुरा हिजो कति राम्रो बोलेको छ नि हाम्रो उपमेयर सुनिता डङ्गोलले होइन, कुनै बुढो मान्छेको नाममा युवा मान्छे ल्याएर पुस्तान्तरण हुने होइन नि त।
हो,
गुरु शिष्य चेलाको जुन हाम्रो परम्परा छ त्यो के हो त भन्दा अघिल्लो पुस्ताको ज्ञान, अनुभव र सिप चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्ने, त्यो हस्तान्तरण गर्ने विधि हो नि त।
स्टेप बाई स्टेप जानु पर्यो।
जस्तो मैले तपाईँलाई कुनै भूमिका दिनुपर्दा त ममा भएका ज्ञान सिप तपाईँमा दिने र तपाईँको त्यो क्रिएसन पनि जोडेर पो मेरो ठाउँमा मैले तपाईँलाई भूमिका दिन सकौँला त। तपाईँले एकैचोटि मेरो ठाउँमा ल्याएर राखिदिनु भने त तपाईँ असफल हुनुहुन्छ।
हो,
तपाईँको टिभी चलाउने एकैचोटि ल्याएर तपाईँले जुनियर मान्छे ल्याएर राखिदिनु भने त सक्दैन नि त। उसलाई यहाँ ल्याउँदा तपाईँले धेरै तालिम दिनुपर्छ नि।
सम्भव छैन।
त्यो भएर +2 गरे मान्छे प्राध्यापक त हुन सक्दैन नि त। प्राध्यापक हुन त उसले धेरै स्टेप पार गर्नुपर्छ नि त होइन। त्यसो भएको हुनाले मैले चाहिँ नि एउटा मन्त्री भइसकेँ, अब म फेरि त्यही ल्याङफ्याङ मन्त्री त हुन जान्न। अब म मन्त्री हुँदाखेरि पनि एउटा भूमिका देखाउन सक्ने, जनताको सेवा गर्न सक्ने सशक्त मन्त्रालय जान्छु होला। र भोलिको दिनमा तपाईँले भने जस्तो म पार्टीको चाहिँ नि वडाको सदस्य हुँदै, पोलिट ब्युरो हुँदै सचिव भएँ भनेपछि त भोलि त म महासचिव, उपाध्यक्ष, अध्यक्ष हुने ठाउँमा त पुगिसकेँ नि त म होइन। त्यो भएर बुढापाका र युवाको चाहिँ कस्तो हुन्छ अरे भने बुढाले चाहिँ एउटा कुरामा चाहिँ च्यालेन्ज गरिहाल्छ अरे क्या। म 65 वर्षमै त्यो जो 22 वर्षको केटो छ त्यो 65 वर्ष बाँच्छ कि बाँच्दैन भन्ने कुरा ग्यारेन्टी छ छैन नि त। उनी त 65 वर्ष बाँचिसक्यो नि त, म त पार्टी सचिव भइसकेँ नि त। भोलि आज युवा भनेको मान्छे भोलि सचिव हुन सक् हुँदैन, ग्यारेन्टी छैन नि त। तर म त मन्त्री भइसकेँ नि त। भोलि मलाई कतिपय जस्तो बालन मन्त्री हुन्छ कि हुँदैन कुनै ठेगान छ त, छैन नि त।
प्रधानमन्त्री नहोला भन्न सकिएन, तर महेश बस्नेत त हुन सक्छ,
म यसो त मन्त्री भइसक्यो नि त होइन। उदाहरण दिएँ नि मैले भनेपछि म त प्रधानमन्त्री हुने, पार्टी उपाध्यक्ष, महासचिव, अध्यक्ष हुने लाइन त मेरो खोलिसकेँ नि त मैले, होला नहोला। त्यसो हुँदाखेरि म एकदम ए सिनियर नेतालाई धपाउनुपर्छ, सबले लखेट्नुपर्छ, मै हुनुपर्छ भन्ने रवि बालेनको जस्तो यो त्यसलाई धुन्धकारी शैली भन्छ, रवि बालेन कुलमान जस्तो धुन्धकारी शैली चाहिँ म कहिले पनि अप्नाउन्न।
त्यो छैन।
क्रमबद्धतामा आफ्नो क्षमता विकास गर्दै मैले लगेकै छु र त्यो अनुसार कुनै दिन अवसर प्राप्त भएछ भने जसरी सांसद हुँदा विगतमा अरू कुनै सांसदले नगरे भएको र मैले काम गरेँ, जसरी गाविस अध्यक्ष हुँदा विगतमा अरू कुनै अध्यक्षले नगरेको भूमिका गरेँ, जसरी म उद्योग मन्त्री हुँदा विगतमा कसैले नगरेको भूमिका निर्वाह गरेँ, त्यो खालको मूल्याङ्कन मलाई सम्बन्धित साथीले गर्नुभएको छ। भोलि कुनै दिन मैले प्रधानमन्त्री अथवा महत्त्वपूर्ण मन्त्रालय फेरि पाउने स्थिति बन्यो भने चाहिँ विगतमा कसैले नगरेको अझ राम्रो गर्छु भन्ने कन्फिडेन्ट चाहिँ छ मसँग।
पक्का यो अन्तर्वार्ता सुरक्षित रहन्छ, हामी हेरौँला है त त्यो दिन।
त्यो चाहिँ छ, त्यो कन्फिडेन्ट चाहिँ छ मसँग।
At the end feel free to say anything. हामी अन्तिममा आइसकेका छौँ, तपाईँलाई केही भन्न मन लागेको छ भने छोटकरीमा राख्न सक्नुहुन्छ।
अब परिवेश एकदम भ्रमपूर्ण अवस्थामा समाज बाँचेको छ। के सत्य हो के गलत हो भन्ने कुरा बुझ्नलाई मान्छेले गाह्रो भएको छ होइन। बच्चामा एकचोटि मेरो आँखा पाकेको थियो, दुध हालिदिनुहोस् भनेर चाहिँ भने। त्यतिखेर बच्चा त धेरै हुने गाउँघरतिर, त्यो बच्चाको आमाको दुध हाल्नु पर्ने, एउटा साथीले चाहिँ सिउँडीको दुध हाले नि हुन्छ भनेर लगाइदिएर सिउँडीको दुध हालेर म मेरो आँखाको ज्योति झन्डै गुमेको थियो होइन। त्यो भएर नेपालको अहिलेको यो समाजमा जुन एउटा air pollution, eye pollution, social media pollution र मिडिया पोल्युसनले हामी जति धेरै ग्रसित भएका छौँ, पाकेको आँखामा चाहिँ आमाको दुध हाल्नुपर्ने ठाउँमा चाहिँ सिउँडीको दुध हालेर जसरी झन्डै नष्ट हामी भएको थियौँ, त्यसै गरी नेपालको समाजको एउटा चाहिँ नि तीव्र हामीले चाहिँ एउटा अभियान चलाउनु पर्नेछ, राजनीतिलाई तीव्र अभियान चलाउनु पर्नेछ। आमाको दुध हाल्नु पर्ने ठाउँमा चाहिँ सिउँडीको दुध हाल्ने तत्त्वहरू लागेका छन्, देख्न दुवै सेतै देखिन्छ। त्यही भएर सिउँडीको दुध हालेर आँखाको ज्योति नष्ट गरे जस्तो हाम्रो मुलुक र समाजको चाहिँ ज्योति नष्ट बनाउनु दिनु हुँदैन। कसले सिउँडीको दुध बोकेर आएर कसले चाहिँ आमाको दुध ल्याएर उपचार गराउन खोजिरहेछ, त्यो चाहिँ नि जनताले बुझिदिनु पर्यो।
त्यो बुझिदिनु पर्यो जनताले।
त्यति कुरो चाहिँ अनुरोध गर्न चाहन्छु।
कडा प्रहार गर्नुभयो।
हजुर, प्रहार होइन, यो आज चाहिँ हामीले अनुभूति गरेको एकदम यथार्थ कुरा बताएको मैले।
कफी कतिको पिउने गर्नुहुन्छ भनेर प्रश्न नसोध्दै होला, कफी खाइसकेर आइसक्नु भएको हो।
कफी चाहिँ पहिला म दुध चिया बढी खान्थेँ, यो काठभित्र चाहिँ दुध चिया खाने कल्चर थियो होइन। पछि चाहिँ यो बिन्स कफी खाने चलन आए पछाडि चाहिँ ब्ल्याक कफी खाने, दुधले फाइदा गर्दैन भन्ने भएर अमेरिकन चाहिँ मेरो फेभरेट हो होइन। र घरतिर खाँदाखेरि पनि नर्मल्ली कालो कफी नै खाने भन्ने छ अहिले।
कफी त यसै पनि मनपर्ने भइहाल्यो, भइसक्यो।
हामी चियाबाट चाहिँ कफीतिर रूपान्तरित भएको छ।
तपाईँलाई उपहार स्वरूप एभरेस्ट कफी बिन्सको तर्फबाट यो कफी बिन्सको पाउडर उपहार आएको छ।
ए हजुर हजुर,
तपाईँ अझै बिन्स खाने भनेपछि झन् खुसी पनि मान्नुहुन्छ होला उहाँहरूले, मलाई पनि खुसी लाग्यो। एभरेस्ट कफी बिन्समा तपाईँले बिन्स पनि पाउनुहुन्छ, पाउडर पनि पाउनुहुन्छ। कफी खान मन लाग्यो भने काठमाडौँ, भक्तपुर, ललितपुर तपाईँकै घर आसपास पनि हुनसक्छ। यसको आउटलेटहरू छ, गएर खान सक्नुहुन्छ। तपाईँलाई उपहार स्वरूप यो एभरेस्ट कफी बिन्सको तर्फबाट
ल एभरेस्टजीलाई एकदम धन्यवाद, एभरेस्ट कफी बिन्सलाई। अब मैले खाने नै कफी उहाँले उपहार दिनुभयो, एकदम धन्यवाद उहाँलाई।
अब मन पर्यो भने तपाईँ फेरि यो अफिसमा भिजिट गर्न सक्नुहुन्छ एभरेस्ट कफी बिन्सको आउटलेटहरूमा।
हुन्छ
यो कार्यक्रमको नाम लिएर जानुभयो भने तपाईँलाई अझ विशेष छुट पनि हुनेछ।
हुन्छ,
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, हामीले सुन्न पायौँ तपाईँलाई प्रत्यक्ष रूपमा। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई मौका दिनुभयो यसलाई पनि धेरै धेरै धन्यवाद।